सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरञ्चि नुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मीष्ठार्यवचसा यदगादरण्यम्। मायामृगं दैतै सीतमन्वधाव वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनुं च प्रणमामि पुनः पुनः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमद्त्रिकुलोद्भवं हरिपितुः सेवारतं सर्वदा श्रीरामानुजयोगिराजचरणासक्तं द्विजेन्द्रं बुधम्। राधाकुक्षिसमुद्भवं गुणगणैर्युक्तं सदाचारिणं श्रीमन्तम् अनिरुद्धसंज्ञकगुरुं भक्त्या भजे सादरम्। जय जय श्री राधारमण जय जय नवल किशोर जय गोपी चित्तचोर प्रभु जय जय माखन चोर। राधारमण भगवान की। आउनु सज्जनहरू, भगवत चर्चालाई प्रारम्भ गर्दैछौँ। आज छैठौँ दिनको कथामा हामी प्रवेश गरिसकेका छौँ। सुन्दर भगवानको प्रार्थनात्मक यो भजन छ।
भगवानलाई पुकार गर्छौँ एकैछिन अनि कथामा प्रवेश गर्नेछौँ। गली त चारै बन्द भए, कसरी भेटौँ महरीलाई। गली त चारै बन्द भए, गली त चारै बन्द भए, कसरी भेटौँ महरीलाई, कसरी भेटौँ महरीलाई। अग्लो होचो बाटो चिप्लो, अग्लो होचो बाटो चिप्लो, टेकिँदैन कहीँ मेरो पाउँ भगवन, टेकिँदैन कहीँ मेरो पाउँ। गली त चारै बन्द भए, कसरी भेटौँ महरीलाई, कसरी भेटौँ महरीलाई। सोच्दै पाइला चाल्छु जतनले, सोच्दै पाइला चाल्छु जतनले, बारम्बार चिप्लिन्छु म भगवन, बारम्बार चिप्लिन्छु म। गली त चारै बन्द भए, कसरी भेटौँ महरीलाई, कसरी भेटौँ महरीलाई। ऊँच नीच छ महल प्रेमीको, ऊँच नीच छ महल प्रेमीको, मबाट जसमा चढिँदैन, मबाट जसमा चढिँदैन। गली त चारै बन्द भए, कसरी भेटौँ महरीलाई, कसरी भेटौँ महरीलाई।
युगौँदेखि छडिएकी मीरा मलाई तिमी लीन गर, मलाई तिमी लीन गर। गली त चारै बन्द भए कसरी भेटौँ महरीलाई, कसरी भेटौँ महरीलाई, कसरी भेटौँ महरीलाई, कसरी भेटौँ महरीलाई। राधा रमण भगवान की। हरि शरणम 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 राधारमण भगवान की, लक्ष्मी नारायण भगवान की, सत्य सनातन धर्म की, वृंदावन बिहारी लाल की, सद्गुरुदेव भगवान की, राष्ट्रदेव पशुपतिनाथ भगवान की, प्राणी मात्र की, जीव मात्र की। जय जय श्री राधे श्याम। हरिशरणम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान सकल्पतरु तडित विद्युत विनिंदित पीताम्बरधारी निखिलहीय प्रत्यनीक सौशल्य वात्सल्यादि गुणका खानी श्रीयपति वैकुण्ठाधिपति भगवान श्याम सुन्दरको साक्षात सप्तमयी श्री विग्रह भागवतको सप्ताहव्यापी कार्यक्रममा आज छैठौं दिनमा प्रवेश गरिसकेका छौँ। बिहानको पाठ पारायणलाई श्रवण गरेर अब सुन्दर कथा प्रसङ्गमा हामी प्रवेश गर्दैछौँ। समुपस्थित हुनुभएका समस्त श्रोता सज्जन भक्तवृन्दहरू, यहाँहरू सबै सबै सज्जन कर्ता परिवार गुरुजनहरू, कलाकार बन्धुहरू, प्राविधिकज्यूहरू र त्यस्तै गरेर ज्ञात अज्ञात रूपमा यहाँ आशीर्वाद र कल्याणका लागि उपस्थित हुनुभएका यहाँका पूर्वजहरू र प्रविधिका माध्यमबाट कथा सुनिरहनुहुने सबै सबै सज्जनहरू, यहाँहरूभित्र रहनुहुने सर्वान्तर्यामी श्रीहरिका सुकोमल श्री चरणारविन्दमा बारम्बार प्रणाम गर्छौँ। आउनु सज्जनहरू, यो कार्यक्रमलाई श्रीमान तोरण बहादुर थापाज्यू र श्रीमती उहाँकी सहधर्मिणी सीमा थापाज्यूले विशेष गरेर आत्रेय गोत्रका पूर्वजहरूको कल्याणका लागि यहाँका दिदी हुनुहुन्छ निर्मला राउतज्यू, निर्मला थापा राउतज्यू र त्यस्तै गरेर उहाँका बन्धुहरू नुरेन्द्रज्यू। वर्षाका देवता को हुन्? इन्द्र। अनि अब त्यो वर्षा कसरी हुन्छ भने देवी वर्षन्ती भूतानाम प्रीणनम जीवनम पयः। त्यो वर्षा भएपछि हाम्रो प्राणको रक्षा हुन्छ र त्यो प्राणको रक्षाका लागि इन्द्रले वर्षा गरेन भने हाम्रो कल्याण कसरी हुन्छ? तब यसो भनिसकेपछि बाबा अनि त्यसो भएदेखि इन्द्र रिसायो भने पानी पर्दैन हो? भगवान के अरे बाबा भन्नुहुन्छ हो त, पानी पर्दैन इन्द्र रिसायो भने। ए त्यसो भए एउटा कुरा भन्छु है बाबा, सूर्य रिसायो भने पनि घाम लाग्दैन होला नि, अथवा धेरै खुसी भयो भने त अति अहिले गर्मी हुन्छ होला एकदम, अहिले कस्तो गर्मी भइरहेछ नि होइन, एकदम तलल उज्यालो घाम छ, यो सूर्य धेरै खुसी भएर हो अथवा सूर्य रिसाएर हो? त्यस्तो त होइन लाला, त्यो त अब सूर्यको त अर्कै कुरा भयो। होइन बाबा, सबैको उही कुरा हो। पर्जन्य भगवान इन्द्रो, जब इन्द्र वर्षाको यदि देवता हो भने यो वर्षा गराउनलाई इन्द्र खुसी हुनुपर्छ भने त्यसो भए त घाम लाग्न, जुन लाग्न, अनि हावा चल्न, आगो बल्न, होइन आगो अग्नि रिसायो भनेदेखि आगो बल्दैन होला, अथवा अग्नि रिसायो भने गुहार गुहार बल्छ होला, त्यस्तो हुन्छ लाला? त सिधा सिधा कुरा गर, तेरो उल्टा पुल्टा कुरा मेरो दिमागमा आउँदैन। सुन्नु बाबा, कसैको कारणले घाम लाग्ने पानी पर्ने होइन, यो त प्रकृति हो और प्रकृतिको जस्तो व्यवस्था छ। मनुष्यले चलाएको प्रकृति, हामीले जो प्रकृतिमा विघ्न गर्छौँ त्यसले प्रकृतिको व्यवस्था चाहिँ बिग्रिन सक्छ। जस्तो पानी पर्दैन, हिजो आज खुब ग्लोबल वार्मिङ चलिरहेछ कुरा होइन, किन मान्छे अति दोहन गरिरहेछन्, रुख अति काटिरहेछन्, प्रकृतिमा जे मन लाग्यो त्यही भइरहेछ, जलको चरम दुरुपयोग छ, वायुको चरम दुरुपयोग छ, कल कारखाना जहाँ पनि बनेका छन्, जसले जे जे मन लाग्यो त्यो त्यो गरेको छ, अनि त प्रकृतिमा एक खाले विनाश भइहाल्छ नि। हामी सबैलाई थाहा छ कि हिजो आज यही प्राकृतिक अन्नहरू खाँदा पनि किन मान्छे बिरामी छ भने सबै विषादी, त्यो दुरुपयोग त हो नि होइन। यो त मनुष्यले गरेको दुरुपयोगको परिणाम कुनै न कुनै रूपमा कालान्तरमा हामीहरूले आफैले यो मनुष्यहरूले नै भोग्ने हो। भगवान के भन्नुहुन्छ बाबा सुन्नु, यो सबै व्यवस्था के को हो? कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखं दुःखं भयं क्षेमं कर्मणैवाभिपद्यते। गुरुजी, यो संसारमा भगवान कृष्ण जस्तो कर्मवादी कोही छँदै छैन, कर्मको चिन्तन गर्नेवाला कोही छँदै छैन। किन? अरे भगवान के भन्नुहुन्छ, यो संसारमा व्यवस्था के को छ? कर्मको व्यवस्था, सबैको कर्मको व्यवस्था छ। जस्तो घाम आफ्नो समयमा उदाउँछ, आफ्नो समयमा अस्त हुन्छ। चन्द्रमा जति आरती गरे, अहिले गर्मी महिना लागिरहेछ, त त कामै नलाग्ने रहेछ, सूर्य खत्तम रहेछ भनेर जति गाली गरे पनि घाम लाग्न छोड्ने होइन। जाडो महिनामा लु न भगवान उदाइदिनुहोस् न भनेर चाहिँ प्रचण्ड गर्मी हुने होइन, होइन? त्यो त व्यवस्था हो। त्यो घाम लाग्ने, जाडो हुने, गर्मी हुने, रात हुने, दिन हुने, चिसो हावा, तातो हावा, पानी पर्ने, सबै व्यवस्था के हो? कर्मको व्यवस्था हो। मानसकार के भन्नुहुन्छ? कर्म प्रधान विश्व रचिराखा, कर्म प्रधान विश्व रचिराखा। जसले यो संसारमा कर्मको प्राधान्यता छ अरे। किन? जो जस करही सो तस फल चाखा, जो जस करही सो तस फल चाखा, कर्म प्रधान विश्व रचिराखा, कर्म प्रधान विश्व रचिराखा। जसले जे गर्छ त्यसले त्यो भोग्छ। आफूले गरेको कर्म, कसैले आजसम्म सुन्तलाको बोट रोपेर कागती कसले खाएको छ, स्याउ रोपेर कसले कागती खाएको छ, होइन, आँप रोपेर चाहिँ कसले स्याउ खाएको छ। जो रोप्यो त्यो फल्दछ, जो कर्म गर्यो त्यसको परिणति भोग्ने हो। बाबा करुणा जायते जन्तु, यो सबै दैवी व्यवस्था हो। यहाँ कसैले पाप गरोस् अरू म त स्वर्ग जाने होस् भनोस्, पाउँछ? पाउँदैन। कसैले एक झापड अर्कोको गालामा पिटोस् अरू भनोस् त्यसले चाहिँ मलाई चाहिँ माया गरिदियो भने त्यो पाइन्छ, उसले पनि अर्को दुई झापड लगाइदिन्छ।
जो गरेको छ त्यसको परिणति मिल्दछ। सुख हुन्छ, दुःख हुन्छ, डर हुन्छ, लाभ हुन्छ, हानि हुन्छ, सबै कर्मणैव विलीयते हैन। यो सबै के हो? कर्मको व्यवस्था हो। कर्मणैवाभिपद्यते। त्यही हुनाले बाबा पूजा गर्दैमा हुने भन्ने होइन। अनि के भन्न खोजेको कन्हैया कि इन्द्रको पूजा नगर्नु? होइन, इन्द्रको पूजै नगर्नु त म भन्दिनँ, तर इन्द्रको पूजा गरेर उपलब्धि के भयो? तपाईँले इन्द्रलाई कृतज्ञता व्यक्त गर्नु नराम्रो होइन। हामी त यज्ञ गर्दा पनि इन्द्रको योजन गर्छौँ, इन्द्रको लागि पनि आहुति इन्द्राय स्वाहा भनेर हामी आहुति दिन्छौँ हरेक यज्ञमा। तर बाबा हजुरले जुन निष्ठाले इन्द्रको पूजन गर्नुहुन्छ नि, इन्द्र अभिमानी भयो। हेर्नुहोस्, दर्शनै दिँदैन कहिले, दर्शन दिन योग्य समय छ नि, तर दिँदैन। किन? अभिमान भएको छ इन्द्रलाई। अरू भगवानको एउटा कारण, भगवान प्रकृतिको सेवा गर्ने कुरा त छ। पहिला भगवान इन्द्रको पूजा निषेध गर्नुहुन्छ, त्यसको कारण हो इन्द्रको अभिमान। अभिमानीको पूजा हुनु हुँदैन है। पूजनीय व्यक्तिको जहाँ पूजा हुँदैन, सम्मान हुँदैन र भनौँ न सम्मान योग्य जो छैन, बानी खराब छ, अपूज्य यत्र पूज्यन्ते हैन, जहाँ चाहिँ अयोग्य व्यक्तिको सम्मान हुन्छ त्यो ठाउँमै बस्ने योग्य हुँदैन अरे क्या। सम्मान पाउनुपर्ने व्यक्तिको तिरस्कार छ, अरू जसले सम्मान पाउनु हुँदैन, चोरफटा बदमास जाली यस्ताको चाहिँ जहाँ सम्मान छ, हाई हाई छ, नमस्कार छ, त्यो ठाउँ त बस्नको लागि योग्य हुँदैन। त्यस्तै त छ नि हामीले हिजो आज भोग्दै गरेको होइन। पढे लेखेका विद्वान ज्ञानी जनहरूलाई सबैलाई दुई चार अक्षर पढो, बाहिर जाँदै ठिक छ। अनि जो शासकहरू हुनुहुन्छ सबै त नभनौँ, तर यस्ता शासक पनि छन् होइन। हिजो आज अस्ति अस्तिसम्म देखिहाल्नु हो त कस्तो तरिकाले पढ्छन् भनेर होइन। सञ्जाल त खुब व्याप्त थियो नि त, के के पढ्यो भनेर आइरहेको थियो नि, हो कि होइन? कसले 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 के पढ्यो तपाईँहरूले थाहा पाइहाल्नु भएको छ। त यस्तो छ क्या स्थिति। अनि अब जहाँ अपूज्य व्यक्तिको सम्मान हुन्छ त्यो ठाउँ बस्ने लायकै हुँदैन के। भगवान् त्यही भन्नुहुन्छ, बाबा इन्द्रको पूजा अन्यथा होइन, अभिमानी भयो। अभिमानीको पूजा गर्नाले अभिमान सर्छ। जसको सङ्गत गरो, जसको पूजन गरो, त्यस्तो गुण आउँछ, नगर्नुहोस् एक। अनि कसको गर्नु त? नजिकको प्रकृतिको सम्मान गर्ने हो हामीहरूले। हाम्रो सनातन धर्मको हाम्रो अहिले पनि यो गरिमा, यो परम्परा आज पनि छ। हामी जङ्गलमा गएर रुखहरूमा गएर पूजा गर्छौँ होइन, बरमथानका रूपमा पूजन गरिन्छ, अनि संसारी भनेर पूजा गरिन्छ, वनशक्ति भनेर पूजा गरिन्छ होइन। हामी बागमतीलाई पनि नदीलाई पनि तीर्थ माता मान्दछौँ, नदीलाई माता मान्ने परम्परा छ, नदी भनिन्छ होइन। कमलालाई पनि हामी देवीका रूपमा पूजन गर्छौँ, कौशिकीलाई देवीका रूपमा पूज्दछौँ। हाम्रा हरेक यस्ता नदीहरू छन् जहाँ नदीका छेउमा तीर्थहरू, नदी भनेकै तीर्थ हो, तथापि त्यहाँ पूज्य स्थलहरू जहाँ दर्शन योग्य छ, दर्शनीय स्थलहरू छन् नि। हेर्नु न हजुरहरूले, कौशिकीका छेउमा दर्शनीय स्थल छ, कमलाका छेउमा दर्शनीय स्थल छ होइन। हामी कमलामाई जाँदा माथि पनि तल पनि। अनि त्यस्तै गरेर बागमतीका छेउमा ऊ पशुपतिनाथ उता माथि, उता बागद्वारमा पनि त्यो तीर्थै भइहाल्यो। बिचमा पनि अलग अलग तीर्थहरू छन्। यहाँ नुन्थर आइसक्दासम्म पनि तीर्थ नै छ होइन। यता हरिहर क्षेत्र भनेर भनिन्छ, उता गण्डकी देवघाट अचम्मको क्षेत्र भइहाल्यो। त्यस पछाडि उता राप्ती जाँदा पनि राप्तीका किनारमा पनि देवताहरूको प्रतिष्ठा छ, भेरीका किनारमा, सेतीका किनारमा। महाकालीलाई त अहिले पनि गएर हामी नमस्कारै गर्छौँ, साक्षात् कालीका रूपमा मान्दछौँ। त हाम्रो लागि त सबै प्रकृति माता पिता तुल्य हुन्, हामीले खोइ सम्मान गरेको। अरू एउटा कुरा थाहा छ, गोविन्द भगवान की एउटा कुरा थाहा छ हजुरहरूलाई, ध्यान दिनु ल, एकदम राम्रो कुरा भन्दैछु। प्रकृतिको अनावश्यक दोहन गर्नु पनि पाप हो। यो एउटा रुख त्यत्तिकै हामीले के अरे सानोमा एउटा कविता पढेको कि सबैलाई याद छ नि होइन, महाकवि देवकोटाले लेख्नुभएको कविता, नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्दछ। कस्तो राम्रो पङ्क्ति छ, पञ्चचामर छन्द। नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ। यो सानो बच्चामा दिएको उपदेश भए पनि यो धर्म हो नि। अनावश्यक रूपमा कसैले रुख काट्छ, पापको भागीदार हुनुपर्छ। त्यत्तिकै काट्दा होइन, फुल त्यत्तिकै टिपेर छर्दछ, पाप हो, त्यो पनि दोष मानिएको छ। एउटा रुख त्यत्तिकै ठुलो रुख काटियो भनेदेखि त्यसको छेउमा दुई चारवटा बिरुवा रोपिदिनु, वेद भगवानको वचन हो यो, वेद आज्ञा गर्नुहुन्छ। किन? त्यहाँ प्राण छ त्यो वृक्षमा, अरू त्यसलाई अनावश्यक नकाट, प्रयोग गर्नु पर्यो, सम्मान गरेर कहिलेकाहीँ सुन्नु भएको छ तपाईँहरूले? मैले चाहिँ हाम्रो गाउँतिर पनि पहिला पहिला सुन्थेँ कि मन्दिर छेउको पिपलको रुख काट्न थालेको, पिपलको रुख काट्दाखेरि मान्छे लडेर चोट लाग्यो रे नि भनेर भन्थे, रिसाउनु भयो भगवती भन्थे। कुनै कुनै रुख काट्दाखेरि फल, अहिले पनि हाम्रो गाउँमा एउटा रुख छ क्या, जहाँ म हाम्रो जन्म भयो त्यहाँ अहिले पनि एउटा रुख छ कि, त्यहाँनिर के भन्छ भने यो रुखलाई काट्यो भने चाहिँ यो रुखबाट रगत आउँछ भनेर भन्छ। कहिलेकाहीँ त्यस्तो पनि सुनिन्छ, हो कि होइन? त्यस्तो देखिन्छ हेर्नु किंवदन्तीहरू। हामी प्रकृति सम्मान गर्नेवाला, रोपाइँ गर्नुभयो होइन हजुरहरूले, अब बाँकी अब यसपालि त अलिक खडेरी पनि छ, जसले जति गर्न भ्याउनु भयो। रोप्ने बेलामा पनि बिउ काटिन्छ नि, जो राखिएको बिउ हुन्छ नि ब्याडमा, त्यो बिउलाई निकालेर मुठालाई एउटा मुठा दुईटा मुठालाई चाहिँ पूजा गरेर आलीका किनारामा थपक्क राख्छन् क्या रोप्नेहरूले। बिउलाई पनि पुज्ने परम्परा यो हाम्रो हो। हामी सबैमा ईश्वरको भाव गरेर प्रकृतिलाई हामी सम्मान गर्छौँ। त्यति मात्र हो, धान भित्र्याउने बेलामा पनि त्यो धानको के के बनाउँछन् क्या, के बनाउने भन्छन् त्यसलाई मलाई भन्न आएन अहिले, थाहा छ हजुरलाई? त्यो धानको बालाको के बनाउँछन् क्या परालहरू गाँसेर, पुतली जस्तो, हजुर हो पुतली बनाउने भन्छन् होइन, अर्को के पनि भन्छन् त्यसलाई, जो पुतली जस्तो बनाएर त्यसलाई राख्छ, त्यसलाई सम्मान गरिन्छ, त्यो पनि पुजिएको हुन्छ क्या। त हामी कहाँ सबै चिज पूजित छन् हेर्नु, हामी सबैलाई सम्मान दिन्छौँ। प्रकृतिको सम्मान गर्ने यो हाम्रो प्राचीन परम्परा हो सज्जनहरू। भगवान भन्नुहुन्छ यो परम्परा हुनुपर्छ, गोवर्धनको पूजा गर्नुपर्छ हामीले भनेर भन्नुभयो। किन? ब्रजमा तीनवटा टिलाहरू छन्। हजुर वृन्दावन जानु आज छैन? जानु होइन, मौका मिल्यो भनेदेखि हाम्रा देशका तीर्थहरू पनि घुम्नु, यसो ब्रज वृन्दावनको यात्रा नि गर्नु। ब्रजमा तीनवटा टिलाहरू छन्। टिला भनेको थुम्का पहाड जस्तो कि, पहाड भने अब हाम्रो लागि त अग्ला अग्ला पहाड भए होइन। ब्रजमा चाहिँ तीनटा टिला, के के टिला जानु भएको छ? कर्ताजी जानु भएको छ? दाजु जानु भएको छ? ब्रजमा तीनटा टिला छ। अब जाँदा अब जानिएन भनेदेखि कसैले देखाइदिँदैन भनिदिँदैन होइन। ब्रह्मा विष्णु र महेशका रूपमा तीनवटा थुम्काहरू छन्। एउटा टिला छ बर्सानाको, बर्सानाको टिलालाई साक्षात ब्रह्माजीको स्वरूप मानिन्छ। बर्साना जानुभयो राधाजीको त्यो अग्लोमा छ नि होइन, माथि टुप्पोमा छ नि, जानुभयो नि, त्यो हो ब्रह्माजीको स्वरूप। अर्को टिला छ नन्द भवनको, यतापट्टि यो वृन्दावनमै बर्सानाबाट फर्किँदाखेरि नन्द भवनको टिला छ क्या, त्यो पनि त्यो जो नन्द गाउँ जो छ नि, अब यो गोकुलको होइन कि वृन्दावनकै चाहिँ नन्द भवन जहाँ छ त्यहाँ त्यो पनि थुम्कामा, अग्लो थुम्कामा छ, त्यसलाई साक्षात शङ्करजीको स्वरूप मानिन्छ। और जहाँ गोवर्धन नाथ हुनुहुन्छ, जो गोवर्धन के अरे सात कोषको परिक्रमावाला गोवर्धन भगवान जो हुनुहुन्छ नि, गोवर्धन भगवान साक्षात श्रीहरि हुनुहुन्छ व्रजको। गोवर्धन भगवानको परिक्रमा गर्दाखेरि, त्यो परिक्रमा गर्दाखेरि नि साक्षात भगवान हरिको परिक्रमा गरेको फल मिल्दछ। फल के मिल्दछ? हो नै भगवान हरि। हामीले यात्रा गर्ने क्रममा के मलाई कस्तो भाव भयो भने गोवर्धन पर्वतमाथि गएर हेरौँ न चढेर भनेर मैले त्यहाँ एकजना गुरुजीलाई, आचार्यलाई मैले आग्रह गरेँ, महाराजजी हम यहाँ से ऊपर जाना चाहते हैं, जा सकते हैं क्या? यस्तो सोधेको। महाराजजीले भन्नुभयो बेटा ऊपर मत जा, क्यों? क्योंकि यह जो गोवर्धन की टीला है यह साक्षात श्रीहरि हैं और इनके ऊपर पैर क्यों रखना। त्यो भाव उहाँले बताउनु भयो। यद्यपि जाने त गइ पनि रहेछन् होइन, तर साक्षात त्यो गोवर्धननाथ भगवान हरि हुनुहुन्छ भने किन माथि जानु, किन चढ्नु पर्यो तँलाई? तल तलै परिक्रमा गर, साष्टाङ्ग गर। र साँच्चै नै साष्टाङ्ग गरेर परिक्रमा, पैदल परिक्रमा गरेको के एकदम दिव्य अनुभव हुन्छ हजुर। यदि शरीरले साथ दियो भने परिक्रमा गर्नु गोवर्धन भगवानको। यदि परिक्रमा गर्न पैदल सकिएन, किनभने 7 कोस भनेको झन्डै झन्डै 21 किलो, अब पुरा 21 किलोमिटर परिक्रमा हो क्या। 21 किलोमिटर त हिँड्दा दुख्छ पनि त नि होइन। 21 किलोमिटर पैदल सक्नु भएन भने नि कमसे कम केही साधनमा चढेर भए पनि गर्नु परिक्रमा चाहिँ। किन दुख्न चाहिँ खुब गोडा दुख्छ क्या, एक दुई दिन त यो उठ्न बस्नै नहिँड्ने मान्छेलाई त गाह्रो हुन्छ, मलाई पनि भएको थियो एकदम गाह्रो। तर ब्रजको त्यो गोवर्धन भगवानको परिक्रमा अरू वृन्दावनको परिक्रमा होइन, वृन्दावनको जो परिक्रमा छ लगभग भनौँ न 3 साढे 3 कोषको परिक्रमा वृन्दावन धामको चाहिँ पर्छ कि, जति अहिले हामी वृन्दावन मान्छौँ, वृन्दावनको परिधि त ठुलो छ। हो यो परिक्रमा यसरी त्यो साक्षात भगवान गोवर्धन हुनुहुन्छ, त्यो गोवर्धनको पूजा गरौँ। के गर्नुपर्छ कन्हैया? अब हामीले अहिलेसम्म भेटेका पुस्तकहरूमा अब जस्तो भगवानको लक्ष्मीनारायण भगवानको पूजा, सत्यनारायण भगवानको पूजा, सप्ताहको विधि, यो सबैको पुस्तक पाइन्छ। तर कुरा के भने नि गोवर्धन भगवानको पूजन गर्ने पुस्तकको विधि कहीँ पनि पाइँदैन। अब के गर्ने त?
को हुन्छ पण्डितजी? पण्डितजी नै छैनन् कोही पनि गोवर्धनको पूजा गराउने। भगवानले भन्नुभयो म के त पण्डितजी, म छु त। हाँसे सबै। तर भने यो 7 वर्षको कन्हैयाले के पूजा गराउँछ, के के चाहिन्छ सामग्री भन्न त, तैँले भने के गर्ने? भगवानले भन्नुभयो सामग्री केही चाहिँदैन, यो जौ तिल कुश अरू अरू देवतालाई खुब चढ्छ, चढाउनु राम्रै हो, सामान्य पूजा सामग्री बनाउनु सामान्य त चाहियो, बस चकाचक मालपुवा रबडी हलुवा पुडी सेल मिठाई यस्तो चाहिँ एकदम मिठो मिठो बनाउनु, मिठो खानेकुरा भए बाँकी अलिअलि चन्दन अक्षता भएन भने पनि गोवर्धन भगवानलाई केही फरक पर्दैन। यसरी गर्ने पूजा। त सबैले 56 भोग सामग्री, दीपावलीको समय छ नि त, दीपावलीको समयमा 56 भोग सामग्रीहरू तयार भयो। अनि त्यो 56 भोग सामग्रीलाई अब चाहिँ यहाँ भगवानका लिएर गएर पूजन गरे अनि अर्पण गरे। सखाहरूले सोधे, कन्हैया तैँले त भनेको थिइस्,
उतैबाट गर्नु न, क्यामेरा हल्लियो, क्यामेरा हल्लियो, अलिकति उताबाट गर्नु न।
तैँले भनेको थिइस् कन्हैया कि गोवर्धन भगवानले दर्शन दिनुहुन्छ भनेर, खोइदिएको त दर्शन? त सबैले प्रार्थना गरे। और प्रार्थना गर्दा नभन्दै साक्षात भगवान गोवर्धन सानो बालकका रूपमा जस्तो श्याम सुन्दर हुनुहुन्छ ठ्याक्कै त्यस्तै नै रूपमा भगवान गोवर्धनले दर्शन दिनुभएको छ। गोविन्द भगवान की, राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की। ब्रजवासीहरूले प्रार्थना गरेका छन्, गोवर्धन नमस्तुभ्यं गोपाल सुखदायक गोवर्धन धराधार गोकुलानन्द वर्धनी। स्तुति गरेका छन् ब्रजवासीहरूले है, दिव्य स्तुति गरे। और त्यस पछाडि अब यथाविधि पूजन गर्नुभयो। सखाहरू के भन्छन् भगवानलाई, कन्हैया एउटा कुरा भनौँ, यो तेरो गोवर्धन भगवान, तेरो गोवर्धन भन्छन् क्या, तेरो गोवर्धन हामीलाई त लाग्दैछ तेरो पूर्वजन्मको कोही दाजुभाइ थियो कि क्या हो, किन तेरो जस्तै नाक, तेरो जस्तै आँखा, तेरो जस्तै मुख, तेरो जस्तै गाला, तेरो जस्तै केस, तेरो जस्तै वस्त्र, यो के तेरो कोही जुडुवा थियो कि क्या हो पहिला कोही? भन्दा होइन होइन, मैले प्रार्थना गर्नुपर्छ भनेको मेरो जस्तै रूप बनाएर आउनुभयो गोवर्धन भगवान। चलो ठिक छ, हामी त बहुत प्रसन्न छौँ किनभने भगवानले दर्शन दिए। सुरुमा खुब खुसी भए। नन्द बाबाले सबैलाई भन्नुभयो लु अब पालै पालो क्रमशः आफूले ल्याएका भोगहरू अर्पण गर। खुवाउन थाले। गोवर्धन भगवान पनि खान थाल्नुभयो और बहुत प्रेमले प्रसाद स्वीकार गरिरहनु भएको छ। अनि अब गोवर्धन भगवानले खाँदा खाँदा यस्तो मिठो लाग्यो अरे कि अझै ल्याऊ, और लाओ ब्रजवासी भोग, और लाओ और लाओ भन्दै भन्दै खान थाल्नुभयो कि। अनि त्यो खाएको देखेर सखाहरूले भने कि कन्हैया के तेरो भगवान धेरै दिनदेखि खान नपाएको भोको छ, कसैले यसलाई खाना दिँदैन कि अघि पछि यसको पूजा हुँदैन किन? किनभने यसले खाएको देखेर एकदम भोको रहेछ जस्तो लाग्यो क्या। होइन केही नसोच, तिमीहरूको प्रेमलाई स्वीकार्नु भएको छ। अनि यत्रो सानो मुख छ अनि कति धेरै कोचेर खाएको त। भगवान्ले भन्नुभयो ठुलो भन्नु बनाउन भनिदेऊ त, भन्न अलिक ठुलो भएदेखि सबैको हात एकैचोटि हुन्थ्यो, फेरि ठुलो भनेको त धेरै ठुलो हुन्छ नि, फेरि जति ठुलो भयो नि के भयो त, हाम्रो डालो जत्रो हुँदैन होला। ल हेर है त कत्रो हुने रहेछ। भगवान्ले यसो इसारा गर्नुभयो अरे, गोवर्धन भगवान्को पालो मुख बढाउनु भयो अरे के, मुख आ गर्न थाल्नुभयो। सानो मुख छ, यति ठुलो यति ठुलो यति ठुलो, अझै ठुलो अझै ठुलो अझै ठुलो अझै ठुलो अझै ठुलो अझै ठुलो, या परिमाणको मुख भएछ क्या अब त गोवर्धन भगवानको। अब त डालो खन्याउँदा पनि हुने भयो। अनि डालो खन्याउँछन् गोवर्धन भगवान, चट गर्नुहुन्छ, फेरि अर्को डालो, फेरि चट। त्यो गर्दा गर्दै के भयो थाहा छ, अब त डालो रितिन थाल्यो। सखाहरू अँध्यारो मुख लगाए अरू गएर भन्छन् कन्हैयालाई कि हे हेर लाला, तेरो भगवानको पूजा त हामीलाई मन परेन, राम्रो लागेन तेरो भगवानको पूजा। किन, के भयो र तेरो भगवानलाई के भयो, के अरे मेरो भगवानले के गर्नुभयो तिमीहरूलाई? के हुनु नि, हामी यो दीपावलीका बेलामा घर घरमा बनाएको यो 56 भोग अरू अरू पकवानहरू हामी इन्द्रलाई अर्पण गर्थ्यौँ। इन्द्रलाई यसो देखाउने मात्रै त हो, इन्द्रले खाँदैन थियो। अनि 2-3 महिनासम्म त खाजै त्यही हुन्थ्यो हाम्रो। अहिले पनि त त्यस्तै त हुन्छ नि, सेल बनाएको हुन्छ अनि खजुरी बनाएको हुन्छ। अब खाजा खान मन लाग्यो के खाने भन्यो भने 2 महिनासम्म त त्यही ठेकुवा सेल खजुरी नै चलिरहेको हुन्छ। के खाने हो नि त फलाना चिज, के खाने हो नि त फलाना चिज, खाँदा खाँदा दिक्कै भइसक्छन् होइन। त अब यसरी खान्थ्यौँ। तेरो भगवानको त यहाँ पेट भरिने त कुरा के अरे, हामीलाई एउटा पुरीको टुक्रा राखिदेला, त्यो त आशै भएन, यसको पेटै नभरिने भयो, डालो रीतिसक्यो, अब के गर्छस्, ठिक्क पऱ्यो तँलाई, तैँले भनेर त हो नि हामीले गोवर्धनको पूजा गरेको, इन्द्रकै पूजा त राम्रो रहेछ नि बरु। सखाहरूले भन्नु होइन होइन, भगवान्ले भन्नु होइन होइन, हेर सखा हो, यो त तिमीहरूको प्रेम हो, डालो रितेको के पिर गर्छौ, अब म व्यवस्था मिलाइहाल्छु नि। सबै डालोलाई हेर्नुभयो, फेरि भरिएर आयो। अब त खुवाइरहेका छन्, खुसी छन्। अनि भगवान गोवर्धनले पानीको इसारा गर्नुभयो अरे क्या। सखाहरूले भने ए कन्हैया, यसले यत्रो डालोको डालो खाइसक्यो, त यसले थोरै पानी त पक्कै खाँदैन होला, हामी त सक्दैनौँ तेरो भगवान्लाई पानी पिलाउन पनि, के गर्ने हो, तै व्यवस्था गर। त अब भगवान्ले भन्नुभयो पिर नगर, भगवान्लाई स्नानै गराउने पानीको व्यवस्था गर्छु म, पिउन मात्रै हो र। कसरी? त मनमा नै गङ्गाजीलाई स्मरण गरेर आफ्नो चरणको अङ्गुलीलाई, बुढी औँलालाई यसो जमिनमा दाब्नु भएको थियो। त्यहाँबाट साक्षात गङ्गाजी प्रकट हुनुभयो, जो आज पनि मानसी गङ्गाका रूपमा गोवर्धनका समीपमा विराजमान हुनुहुन्छ। गोविन्द भगवान की। त्यसरी मानसी गङ्गा प्रकट हुनुभयो। सबैले 56 भोग सामग्रीहरू खुब आनन्दले अर्पण गरिरहे, गोवर्धन भगवानले खाइरहनु भयो। अझ ब्रजवासीहरू एउटा अर्को कथा सुनाउँछन् यहाँ। साक्षात भगवान शङ्कर भोलेनाथलाई पनि गोवर्धन भगवानको दर्शन गर्न मन लाग्यो, आउनुभयो माता पार्वतीलाई लिएर। तर भगवानका जाँदा खाली हात जानु हुँदैन भनेर केही न केही ल्याउनु पर्छ भनेर एउटा कोको लिएर आउनु भएछ। भरे ब्रजमा आएर खोलेर यसो हेरेको त के रहेछ, शङ्करजीलाई के लाग्यो भने जे अर्पण गरे पनि भइहाल्छ भगवानलाई, त म त यही मसँग मैले अब कहिलेकाहीँ मेरो भण्डारमा भएको चिज यही हो भनेर भाङ बोकेर आउनु भएछ। और गोवर्धन भगवानको त मुखमा त्यो आ गरेको बेलामा भाङ हालिदिएको नसा लाग्यो रे के गोवर्धन भगवानलाई। अरू यस्तो नसा लाग्यो रे, त्यो अघि पछि खाएको भन्दा पनि 2 गुणा बढी चाहिँ बेगमा, अझै बढी स्पिडमा चाहिँ उहाँले त्यो सबै खान थाल्नु पऱ्यो क्या, त्यस्तो भोक लागिरह्यो अरे गोवर्धन भगवानलाई। त्यस्तो दिव्य यात्रा, त्यस्तो दिव्य पूजन सम्पन्न गर्नुभएको छ। अब सखाहरूले सोधे, ए लाला सबै त पूजा भयो, अरू केही बाँकी छ कि छैन? त भगवानले भन्नुभयो छ, एउटा काम त गर्नुपर्ने छ। के काम होलु भन्, पूजा गर्नुपर्ने सबै विधि पहिल्यै भन्नुपर्छ नि त। हाम्रो पण्डित भएको अरू पण्डितलाई पनि सोधेको सोधै गर्नुपर्छ त, पण्डितजीले त आफै भन्नुपर्छ त। म भनिरहेको छु त सुन, अब अरू केही गर्नु पर्दैन, सबै कुरा भयो। हेर 7 कोषको गोवर्धन भगवानको अब हामी सबैले मिलेर परिक्रमा गर्नुपर्दछ। गोविन्द भगवान की, राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की। तो अब भगवानले मुखारविन्दबाट सबै ग्वाल बाल ब्रजवासीहरूलाई साथै लिएर मुखारविन्दबाट परिक्रमा प्रारम्भ गर्नुभयो। आउनु हामी 2 मिनट मात्रै मानसिक रूपमा गोवर्धन भगवानको परिक्रमा गर्छौँ। देख्नु भएको भए देखेकै दृष्टिले, नदेखेको भए एउटा सानो गोवर्धन भगवानको स्वरूपको कल्पना गरौँ। मुखारविन्दबाट हामी फटाफट यात्रा गरिहाल्छौँ। अब पैदल यात्रै गर्नु पर्यो त लाग्छ, अब केही नलागे पनि 5-7 घन्टा त मजाले लाग्छ हिँड्न सक्नेलाई, नभए त अझ बढी लाग्छ। त अब त्यति नभए पनि अब 2-3 मिनट मात्र भए पनि हामी एकछिन गोवर्धन भगवानको परिक्रमा गर्छौँ। गोविन्द भगवान की। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार।
कृष्णको म पनि कृष्णको।
जाउँ गोवर्धन, जाउँ गोवर्धन, भजन गर्दै कीर्तन गर्दै जाउँ गोवर्धन। जाउँ
गोवर्धन जाउँ गोवर्धन, भजन गर्दै कीर्तन गर्दै जाउँ गोवर्धन।
जाउँ गोवर्धन, जाउँ गोवर्धन, भजन गर्दै कीर्तन गर्दै जाउँ गोवर्धन। जाउँ गोवर्धन,
जाउँ गोवर्धन,
छन्। मुखारविन्दबाट दाहिने परिक्रमा गर्दै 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 जधिपुरा, पुछ्रीके लोटा, त्यहाँबाट अनि अगाडि बढ्दै बढ्दै राधाकुण्ड श्यामकुण्डमा पुगे, स्नान गर्छन्। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड
श्याम कुण्ड गिरि गोवर्धन
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर बंसी बज्यो,
बज्यो सोही वृन्दावन।
हाँ मधुर मधुर बंसी बज्यो सोही वृन्दावन, मधुर मधुर।
मधुर मधुर बंसी बज्यो सोही वृन्दावन।
यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको,
यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको,
यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि
यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्ण।
म पनि कृष्णको। कृष्णचन्द्र भगवान की, गोवर्धन भगवान की। फर्केर आए, सबै परिक्रमा गरे मानसिक रूपमा। अब हामीले नै परिक्रमा गऱ्यौँ। फर्केर सबै आउनुभयो मुखारविन्दमा। भगवानलाई सबैले साष्टाङ्ग प्रणाम गर्नुभयो। त्यहाँबाट सबै आफ्नो घरतिर जानुभयो। यसरी गोवर्धन पूजा भएको छ। त अब यहाँ प्रतिपदाको दिन, अहिले पनि त हामी गोरु तिहारको दिन होइन, लक्ष्मी पूजाको भोलिपल्ट गोवर्धन पूजा गर्छौँ नि। भगवान्ले त्यही दिन सुरु गर्नुभएको हो गोवर्धन पूजा गराउनको लागि। अब गोवर्धन भगवानको पूजा त भयो। द्वितीयाको दिन भाइटिका हुन्छ नि, भाइटिकाको दिन त अब यसै भइहाल्यो होइन। तृतीयाको दिन एउटा घटना घटेको छ क्या। अब यता गोवर्धनको पूजा हुने बित्तिकै नारदजी पुग्नु भएछ स्वर्गमा। अब इन्द्रको अभिमान त गलाउनु थियो, अलिअलि उसको पक्ष लागे जस्तो गरेर इन्द्रको अभिमानलाई चूर्ण गर्नको लागि नारदजी पुग्नुभयो स्वर्ग। इन्द्रले स्वागत गर्यो, आउनुहोस् देवर्षि नारद, बसौँ, यथायोग्य आसन दिएर सम्मान गरो। सोध्यो, अब अहिले त संसारमा मेरो पूजनको समय चलिरहेको छ, पूजा भयो होला नि, अब ब्रजवासीहरूले गरे होला नि खुब राम्रो पूजा। नारदजीले भन्नुभयो, इन्द्र के भनौँ तिमीलाई, तिम्रो त अबदेखि पूजा हुँदैन भनेर भनिदिए। नारदजीले भनिदिनु भयो। अनि पूजा हुँदैन के भएर? कसैलाई केही समस्या, जुठो सुतक पर्यो भने पनि हुँदैन नि पूजा त। होइन, जुठो सुतकको कुरै छोडिदियो, अबदेखि कहिले पनि तिम्रो पूजा गर्दैनन् ब्रजवासीले। किन? त्यो 7 वर्षको कन्हैयाले आफै गोवर्धनको स्वरूप धारण गरेर अनि आफै नै पूजा गर्यो, आफै पूजा गरायो, 56 भोग खुवायो। अब त्यहाँ त्यस्तो रमाइलो छ, तिम्रो पूजा किन गर्थे? तिमीले दर्शन पनि दिएनौ रे। ए, मलाई यस्तोसँग हेपेका यिनीहरूले मेरो शक्ति चिनेका रहेनछन् अहिलेसम्म, यत्रो वर्षदेखि मैले जानेको छु। अब के गर्न गर्यो इन्द्रले, के गर्नुभयो भने गणम साम्बर्तकम नाम मेघानाम चान्त कारणम। त्यो सम्वर्तक नाम गरेको मेघलाई बोलायो, प्रलयकालीन मेघ। सम्वर्तकले सोध्यो, राजन के गरौँ? जाऊ ब्रजमा यति वर्षा गर, ब्रजवासीहरू डुब्ने छन् और मलाई पुकार गर्नेछन् अनि बचाउन जाउँला। त यसरी अब सम्वर्तक मेघ गयो। तृतीयाको दिनको कुरा छ हेर्नु है, चारैतिरबाट कालो निलो घना बादल घेरिएर आयो सबैतिर। हेर्दा हेर्दा यति घनघोर पानी पर्यो कि डरै लाग्दो गरेर पानी पर्यो। सबैले देखे, सबैले भने कन्हैया तिमीले भनेको कारणले इन्द्रको पूजा भएन, इन्द्र रिसायो, अब के गर्ने? सखाहरू के भन्छन्, कन्हैया कृष्ण कृष्ण महाभाग त्वन्नाथं गोकुलं प्रभो त्रातुम् अर्हसि देवान् कुपितात् भक्तवत्सल। हे कृष्ण, हे महाभाग, हे गोकुलका नाथ, हे भक्तवत्सल, हामी त हजुरका शरणमा छौँ, जे गर्नुहोस् हजुरले नै गर्नुपर्छ। जहाँ ले चलोगे वहीं मैं चलूंगा, जहाँ तुम रखोगे वहीं मैं रहूंगा। तो अब जस्तो हजुरले राख्ने हो, तपाईँले जसरी जोगाउने हो जोगाउनुहोस्, के भन्नु अरू। भगवानले टेढो नजरले हेर्नुभयो, ए सम्मानको यत्रो भोक, सम्माननीय व्यक्तिले सम्मानको भोक राख्नै हुँदैन। जो जस्तो परिस्थिति छ चलो ठिकै छ, कसैले नमस्कार गर्यो ठिकै छ, नमस्कार गरेन ठिकै छ, गरेकालाई राम राम, नगरेकालाई पनि राम राम मनमा नै। त अब यसरी सम्मानको आशा राख्नु हुँदैन थियो, तर तिमीले राख्यौ। सबैतिर हेर्दै भन्नुभयो, बाबा हे ग्वाल बाल सखा हो, तिमीहरू त मेरा आफ्ना हो, किन पिर गरेको? गोवर्धनको पूजा गरेको भएर इन्द्र रिसाको किन? गोवर्धन भगवानले हाम्रो रक्षा गर्नुपर्छ। पर्वतले के रक्षा गर्छ? अरे कुरा छोडिदेऊ न, के के हुन्छ के के हुन्छ। उसले खान जानेको छ, बचाउन जान्नु परेन, जाउँ हिँड। सबैलाई लिएर जानुभयो, सबै हेरिरहेका छन्। भगवान झुक्नुभयो गोवर्धनको समीपमा, यसो निहुरिनुभयो और के गर्यो कन्हैयाले भनेर यसो विचार गर्दै थिए। भगवानले आफ्नो बायाँ हात अगाडि सार्नुभयो, कान्छी अङ्गुलीको बल थियो, कान्छी अङ्गुलीको बलले त्यत्रो 7 कोषको गोवर्धन भगवानलाई कन्हैयाले 7 वर्षको उमेरमा नै एकदम मानौ कुनै त्यो कुहिएको काठमा उम्रिएको जङ्गली च्याउ कति कमल हुन्छ, उखाल्न के बल पर्छ, त्यति सहजै भगवानले उखालेर त्यो पर्वतलाई 7 कोषको गोवर्धन भगवानलाई धारण गर्नुभयो। बोले श्री गोवर्धन भगवान की। और यो पर्वत धारण गरेपछि भगवान श्याम सुन्दरको एउटा नाम गिरिधारी रहन गयो, गिरिधर पनि भनेर भन्दछन्। बोले श्री गिरिधर भगवान की।
जय हो।
भगवानको नाम रह्यो गिरिधारी, गिरिधर। तो यसरी भगवान अब गिरिधर हुनुभयो, सबैलाई बोलाउनु भयो, आओ भित्र। सखाहरूले भने झऱ्यो भने अरे म छु त के पिर गर्छौ। सबैजना मोटो, कोही लट्ठी, कोही खम्बा, कोही मोटा मोटा काठका ती अब रुखै उखालेर पनि आए कति त, किन भरे पर्वतले थिचिहाल्यो भनेदेखि हामीले पनि बोक्नुपर्छ भनेर। अरू अर्को पनि भाव छ, भगवान्लाई एक्लो पार्नु भएन नि। अब सेवा हामीले त सेवा गर्ने हो होइन, भगवान् त सेव्य हुनुहुन्छ अरू सेवा गर्नेवाला हामी त सेवक हौँ, सेवकले पनि कहीँ सेव्यको सेवा लिन मिल्छ त। त्यही भएर सबैले लिएर गए, लौरोहरू बोकिरहेका छन्। एक दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 4 दिन बित्यो, 5 दिन बित्यो। अब चाहिँ सखाहरूलाई भोकले एकदम गलेका सबै। अनि फेरि पानी चारैतिरबाट झरिरहेछ। शेषनागलाई भन्नुभयो, दाउ, बलदाउजीलाई भन्नुहुन्छ, दाउ हजुर त शेष हुनुहुन्छ, वरिपरिबाट झरेको पानी एक थोपा भित्र नपरोस्, सबैतिर चारैतिरबाट नदेखिने गरी शेषले घेरिदिनु भयो। त्यति मात्रै हो, 7 कोषको गोवर्धन ब्रजवासीहरू भन्छन्, 84 कोषको ब्रजमण्डललाई ढाको रे त्यसलाई, त्यति फैलिएर। यसरी दिव्य त्यो अब गिरिधारी स्वरूप भगवानले दर्शन दिनुभएको छ। त अब त्यसपछि के भयो भने नि, अब सबैले पाँचौँ दिन भएपछि कन्हैयालाई के भन्यो भने, कन्हैया हेर्न भोक त लाग्यो, तर बिचरा तँ त झन् हात माथि गरेर यसो बोके जस्तो गरेर बसिरहेछस्, बोक्नु त हामीले त छ, यो सबै लौरोले बोकिरहेछौँ, तेरो हात गलो होला, हात तल झार, हामी बोक्छौँ नि। भगवान्ले भन्नुभयो, तिमीहरूको लौरोमा यत्रो खम्बामा कहाँ यत्रो धेरै शक्ति छ, मेरो हातमा जस्तो छैन, बोक्दैन यो पर्वतलाई। हुन्छ, तँ यत्रो दुब्लो पातलो सिन्का जस्तो तेरो औँलाले बोक्छ, हाम्रो यत्रो मोटो मोटो रुखले बोक्दैन, खुरुको तल झार हात, होइन कि हुँदैन, नाइ झार, सबै तयार हो त, ल म झार्छु। हात तल यसो तल झार्नु भएको, खम्बाको आश्रयमा आउने बित्तिकै रुख त चिरचिर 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 गर्दै धडामसँग फुट्न थाले, भाँचिन थाले, आवाजहरू आउन थाल्यो। सबैले कराए, अरे कन्हैया हात माथि गर, हात माथि गर। सबैले हात अब रुखको ठुटो हेर्छन्, भाँचिहाल्यो सबै, एक्लै भगवान्ले बोकिरहनु भएको रहेछ। अनि सखाहरूले भन्यो, हेर त भन्नु पर्दैन, तैँले एक्लै बोकिरहेछस् भनेर, हामीले बेकार यो काँधको छाला मात्रै गयो हाम्रो खम्बा बोक्नाले, यो पर्वत त तैँ बोकेको रहेछस्। नन्द बाबाले पनि भन्नुभयो, हो नि, यो त मलाई गर्गजीले त्यतिखेरै भन्नुभएको थियो कि यो साधारण व्यक्ति होइन भनेर, यो त खोइ भगवानको समान यसको गुण हुन्छ भनेर त्यतिखेरै भन्नुभएको थियो। यो साँच्चै नै विशेष छ, कोही न कोही त यो विशेष व्यक्ति हो। सखाहरूले वरिपरि घेरे भगवानलाई। अब गोवर्धन पर्वतकै हुन्।
भजौँ हरिलाई, जिन्दगीको भर छैन, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, जिन्दगीको भर छैन, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, जिन्दगीको भर छैन, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, यो जिन्दगी भरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, भजौँ हरिलाई। राधा रमण भगवान की, लक्ष्मी नारायण भगवान की। त यसरी भगवानले, अब हामी कथामै केन्द्रित हुन्छौँ, भगवानले पर्वत उठाउनु भएको सबैलाई आश्चर्य लाग्यो। सोधे, भन कन्हैया, त जादुगर होस् को होस्, साँच्चै भन्। भगवान भन्नुहुन्छ तिमीहरूकै सखा त हुने होइन, होइन यति मात्र त होइन, तैँले रूप लुकाइस्, भन् त को होस्। भगवानले भन्नुभयो सुन्छौ, साँच्चै सुन्छौ, सुन्न सक्ने क्षमता छ? छ, किन छैन, भन्न त, भनी त हेर, हामी किन भन्दैनौँ, हामीले सुनेर तैँले साँच्चै भनेस् भने पत्याउँछौँ पनि। सुन, त्यसो भएदेखि तिमीहरूलाई के भन्दैछु म जगन्नियन्ता सर्वान्तर्यामी, यो संसार जसको अधीनमा छ, म त्यस्तो श्रीमन्नारायण हुँ, म त नारायण हुँ भनेर भन्नुभयो। सखाहरूले भने हुन्छ, झुटो बोल्छस्, नारायण यस्तो हुन्छ, काले फुच्चे कलौटे, अनि हामीसँग डराउने, हामीले पिट्ता रुने, हामीलाई बोक्न नसकेर हार्ने अनि रिसाउने, त्यस्तो पनि काहीँ नारायण हुन्छ? नारायण भनेको त जगतका मालिक हुन्, त कहाँबाट नारायण भइस्? भगवान्लाई उल्टै गाली गरे। भगवान्ले झुटो बोल्नु भएन, भगवान् भन्नुहुन्छ म नारायण हुँ, तर सखाहरूले पत्याएनन्। अब के भन्ने, भगवान्लाई पनि अप्ठ्यारो पर्यो, बहाना बनाउनु त पर्यो, नभए यिनीहरूले छोड्दैनन्, त को होस् भन्। भगवान्ले भन्नुभयो पर्वत उठाएको हुनाले सोधेको केही न हो, पर्वत अब मैले पर्वत नउठाए कसले उठाउँछ त? गोवर्धन भगवानको पूजा गर्न लगाएकै मैले, गोवर्धन भगवानको खुसी छ, खुसी हुनुहुन्छ मसँग। मैले भने भगवान इज्जतको सवाल छ, बेइज्जत नहोस् नै, मेरो इज्जत राख्दैनौ। त भगवान्ले भन्नुभयो लु लु तिम्रो इज्जत जोगाउने काम मेरो, यसो झुकेर उठेको जस्तो उठाएको जस्तो गर न, सबैको आँखाबाट शक्ति खिचेर तिम्रै हातमा हालिदिन्छु। यसरी गरिदिनु भयो भगवान्ले। अरू मसँग बल आयो, त्यही भएर मैले पर्वत उठाएको। अरू ब्रजवासीहरूका भाषामा एउटा अर्को पनि कुरा भगवान श्यामसुन्दर भन्नुहुन्छ कि कछु माखनको बल बढ्यो कछु गोपन करी सहाय, श्री राधे जो की कृपा से मैंने गिरिवर लियो उठाए। कछु माखनको बल बढ्यो कछु गोपन करी सहाय, गोपीहरूले गोप गोपीहरूले सहयोग गरेको अलिकति। और सबैभन्दा ठुलो बल के थियो? भगवान भन्नुहुन्छ राधाजी साथैमा हुनुहुन्छ अरे के त्यो गोवर्धनको उसमा, किनभने सबै ब्रजवासीहरू आएका छन्। तो राधारानीको यसो टेढो टेढो नजर भयो अरे के, अरू खोइ के भयो, भगवान श्यामसुन्दरलाई राधाजीले यसो टेढो नजरले हेरिदिनु भएको, भगवान श्यामसुन्दरको बल त एकैचोटि बढेर आयो। श्री राधेजू की कृपा से मैंने गिरिवर लियो उठाए, मैले गोवर्धनलाई धारण गरेँ। यस्तो भगवान भन्नुहुन्छ, ब्रजवासीहरूले भाव गर्दछन्। अब 7 दिन पछाडि पानी सकियो, भगवानले त्यो पर्वतलाई ज्यूका त्यों राखिदिनु भएको छ। अब ज्यूका त्यों पर्वतलाई राखिदिनु भयो। अब ब्रजमा धुलो उडिरहेको इन्द्रले थाहा पायो, ध्यान दृष्टिले हेर्छ भगवान पूर्ण परब्रह्म परमात्मा कृष्णचन्द्र भगवानलाई त्यहाँ देखेर उसको त होसो हवास घुम्यो। ला बर्बाद भयो, अब भगवानको मैले यस्तो परीक्षा गरेँ, भगवानलाई दुःख दिएँ, अब मेरो के गति होला, मैले के गरेर बाँच्नु अब, हे भगवान, अब एक्लै त जानु, एक्लै परेको हुनुभएको बेला जान्छु म। सखाहरूसँग गाई चराउन जानुभएको गोवर्धनको समीपमा हुनुहुन्छ, भगवान एक्लै बस्नुभएको रहेछ गोवर्धनको शिखरमा, अरू सबै तल तल थिए। इन्द्र गयो भगवानका समीपमा पुगेर भगवानलाई के भन्छ, नाथ विशुद्ध सत्वं तव धाम शान्तं तपोमयं ध्वस्तरजस्तमस्कं मायामयोऽयं गुणसम्प्रवाहो न विद्यते ते ग्रहणानुबन्धः। ध्यान दिएर सुन्नु होला, यताउति ध्यान नलगाउनु, एकदम आनन्दले सुन्नु। थोरै छौँ, जति छौँ पर्याप्त छौँ है। तो विशुद्ध सत्वम, हजुरको स्वरूप कस्तो छ हे नाथ, तपाईँमा कुनै लेप छैन, अवगुण छैन, हजुर त गुणका खानी हुनुहुन्छ, अरू गुणका खानी के, हजुर त निर्गुण हुनुहुन्छ। तर जब हजुरले गुणलाई स्वीकार गर्नु पर्यो सृष्टिका लागि, सत्वगुणलाई स्वीकार्नुहुन्छ, अरू के हुन्छ, तपोमयम ध्वस्त रजस्तमस्कम, हजुरका समीपमा रजोगुण र तमोगुण ध्वस्त हुन्छन्। मायामय यो संसारलाई हजुरले सञ्चालन गर्नुभएको छ। नविद्यते ते ग्रहणानुबन्ध, हजुर यसमा रहेर पनि यसको अवगुणदेखि रहित हुनुहुन्छ। हजुर जगतपिता, जगद्गुरु, जगदीश्वर, हजुर त सबै हुनुहुन्छ। दुष्टहरूलाई दण्डित गर्ने, पृथ्वीको भार हरण गर्ने हजुर हुनुहुन्छ। मैले हजुरको आज अपराध गरेँ, अपमान गरेँ, क्षमा गरिदिनुहोस्, मबाट गल्ती भयो। यस्तो भनेपछि भगवानले भन्नुभयो, जाऊ जाऊ भइगयो, गम्यताम शक्रभद्रम व क्रियताम मेनो शासनम। मैले भनेको मानेर राम्रोसँग अभिमान गर्ने होइन नि त, मलाई नमस्कार अरूले गर्नुपर्छ भन्ने होइन नि। सम्मान त तिम्रो कर्मलाई हेरेर जसले पनि तिमीलाई गर्छन्। मलाई नमस्कार गर भन्दै हिँड्यो भने गर्छन् नमस्कार, के अरे नमस्कार गर्नु, उल्टै दुई झापड लगाइदिन्छु गालामा भनेर धम्क्याइदिन्छन् उस्तै परे। त अब त्यही भएर मान नखोज, तिम्रो कल्याण हुनेछ, जाऊ। भलै भगवानको अपराध थियो यो, तर भगवान धेरै रिसाउनु नै भएन इन्द्रसँग। किन? किनभने भगवानले के भन्नुभयो भने, के सोच्नु भएको छ भने, भलै इन्द्रले पानी पार्यो, तर यो 7 दिनको अन्तरालमा के भयो, भगवानलाई एउटा खुसी लाग्ने काम भएको छ क्या। त्यहाँ के भयो थाहा छ? वरिपरि टाढा टाढा भएका भक्तहरूले सातै दिन भगवानसँग वरिपरि बसे, और भगवानका भक्तलाई वरिपरि राखिदिएको कारणले गर्दा भगवान इन्द्रसँग त्यति रुष्ट हुनु भएन, खुसी नै हुनुभयो एक पक्षमा। गए इन्द्र, स्वर्गबाट सुरभि नाम गरेको गाई आउनुभयो, बोलाउनु भयो, हे नाथ, हे केशव, हजुर मेरो समीपमा आउनुहोस् न। जानुभयो भगवान। सुरभि भन्नुहुन्छ बस्नु न, बसाउनु भयो। सुरभि गाईको अचम्म हेर्नु, 5वटा थुन छ क्या, त्यो जो थुन हुन्छ गाईको 4वटा, उनको छ 5वटा। त अब ध्यान दिएर सुनौ, बसौँ हजुर, आनन्दले बसौँ त। अनि अब सुरभि गाईले भगवानलाई त्यो 5वटा थुनका दुधका धाराले स्नान गराउनु भएको छ। नबोली बाँड्नु न, तपाईँहरूले यसो गरिरहनु भएको छ नि, जे जे बोल्ने हिँड्ने डुल्ने यो सबै मैले नगर्नु नगर्नु भनेको चाहिँ सबै रेकर्ड भएर गएको हुन्छ, एउटा पनि जाँदैन, रोकिँदैन। अनि त्यसो नगर्नु ल। त यसरी भगवान्ले अब जब भन्नुभयो कि म के गरौँ, त अब बसाउनु भयो सुरभिले 5वटा थुनका धाराले स्नान गराउनु भयो दुधको धाराले। अनि त्यो दुधको धाराको एउटा कुण्ड बन्यो जसलाई गोविन्द कुण्ड भनिन्छ। अनि नाम राख्नुभयो, हे श्याम सुन्दर, हे गोपाल, हजुर त हाम्रा गौवंशका प्यारा हुनुहुन्छ, गाई पालक, गौका रक्षक हुनुहुन्छ। त्यही आजबाट म सुरभि हजुरलाई एउटा नाम प्रदान गर्दैछु, हजुरको नाम आजबाट भयो गोविन्द। गोविन्द भगवान की। और हजुरहरूलाई थाहा छ, भगवान श्याम सुन्दरलाई सबैभन्दा प्रिय लाग्ने नाम नै गोविन्द गोपाल हो। गोविन्द किन प्रिय लाग्छ भगवानलाई यो नाम? हे गोविन्द भन्दा साह्रै खुसी मान्नुहुन्छ भगवान श्याम सुन्दर। किन? यो नामको सम्बन्ध गौसँग छ के। अरू नामको पनि जस्तो भनौँ न, अब हे श्याम सुन्दर भगवानको रूपको कुरा भयो, हे कमल नयन भगवानका आँखाका कुरा भयो, हे दामोदर भगवानको पेटमा डोरी बाँधिएको कुरा भयो। तर हे गोविन्द भन्दा गौ समूहको रक्षक भनेको गाईको नाम आयो। अरू यो नाम भगवान गोविन्दलाई साँच्चैकै प्रिय छ। बोलाउने गर्नु न एक दिन, हरेक दिन एक एकचोटि मात्र भयो भने हे गोविन्द भनेर भन्ने गर्नु न भगवानलाई। भगवानले कुनै न कुनै दिन हजुर भनिहाल्नुहुन्छ नि। त यसरी नाम प्रदान गर्नुभयो अनि त्यहाँबाट सुरभि स्वर्गतिर जानुभयो। यो दशमीको घटना भयो हेर्नु है। अब आएको छ एकादशी, कार्तिक महिनाको शुक्ल दीपावली पछाडि आउने एकादशी कुन हो हजुर? हरिबोधनी एकादशी, ठुली एकादशी पनि भन्छौँ हामी हैन। हरिबोधनी एकादशी, एकादशीको दिन आएको छ। एकादश्याम निराहार समभ्यर्च जनार्दनम स्नातुं नन्दस्तु कालिन्द्या द्वादश्याम जलमाविशत्। एकादश्याम निराहारः, एकादशीको दिन आयो। एकादशीको दिन भगवान श्याम सुन्दर के गर्नुहुन्छ? कन्हैया मात्रै होइन, बलदाउ पनि, बलदाउ मात्रै होइन, नन्द बाबा, यशोदाजी, भगवानका श्रीदामा, मनसुखा आदि सखाहरू, सबै सबै सखाहरू और ब्रजवासीहरू त भन्छन् ब्रजका गौ समूह पनि सबैले एकादशीको व्रत गरेका छन्। एकादशीको व्रत भगवान श्याम सुन्दर पनि गर्नुहुन्छ। त भगवान श्याम सुन्दर जो व्रत गर्नुहुन्छ त्यो व्रत भगवानका भक्तले गर्नु पर्दैन। कृष्ण नाम लिनेवाला हरेक भक्तले, जसले कृष्णलाई आफ्नो आराध्य मान्छ, त्यो सबैले एकादशीको व्रत गर्नुपर्छ। भन्नुको तात्पर्य के? हरेक सनातनीले आफ्नो जीवनमा अरू व्रत लिए पनि नलिए पनि एकादशीको व्रत गर्नै पर्छ एकादशीको व्रत। अरू एकादशीको व्रत अब हजुरहरू त गर्नुहुन्छ, यो त लालबन्दी हो, यहाँ त भक्तै भक्तको समूह भन्नै पनि परेन। तर एकादशीको व्रत यदि कसैले गर्ने गरेको छैन भने पनि गर्नु। गृहस्थका लागि अनिवार्य व्रत हो एकादशी। के गर्नु गाह्रो हुन्छ, गाह्रो भए पनि सकिन्छ। हजुर एकादशीको व्रत जस्तो सजिलो त कुनै व्रतै छैन। अरू व्रतमा यो नखा त्यो नखा, आइतबार भयो भने नुन नखा तेल नखा हुन्छ, अरू यो नखा त्यो नखा हुन्छ। एकादशीमा सक्छ भने केही नखाऊ एकादशीमा पनि होइन। जल पिउँछु पिउ, निर्जला होइन। अनि होइन फलफुल खानु पर्यो खाऊ, किनभने निराहार होइन। अब त्यसो भए होइन अब अलिकति गाह्रै हुन्छ, म त अब यसो दुधहरू पनि खान्छु, खाऊ। होइन अब मलाई त अलि अझै गाह्रो हुने भयो, अब यसो फापरहरू चाहिँ खानु पर्यो, खाऊ। होइन अरू अब नुन खाँदिनँ भनेको नुन पनि एकदम गाह्रो भयो, खाऊ न त। अनि के चाहिँ छोडेर व्रत भयो त? एउटा चामल चाहिँ छोडिदियो, अरू केही नगर चामल चाहिँ छोडिदियो होइन। अब तर यस्तो चाहिँ नहोस् ल, के अरे व्रत भनौँ, नाम चाहिँ व्रत अनि काम चाहिँ बढ्ता नहोस् फेरि होइन। व्रतको व्रत भनेको बुझ्नुहुन्छ? बुझ्नुभयो? बुझ्नु होइन? भरे के के खाएको छैन? केही खाँदैन, भोकै हो र केही खानु भएन छैन, एक कचौरा सेवाई हो साबुदाना, अनि त्यस पछाडि त्यो एक दर्जन जति, अब एक दर्जन नभए पनि दुई चारवटा केला, स्याउ, अनि त्यस पछाडि आँप, अनि त्यस पछाडि 15 कप जति चिया होइन। अनि यो सबै खाइसकेपछि अनि केही खानु भएको छैन, भोकै छु। अनि एकादशीको दिन कस्तो गाह्रो हुन्छ भनेर भन्नु, त्यसो चाहिँ नहोस् फेरि। हिजो आज त अर्को एउटा अर्को खिर आउँछ, के खिर रे त्यो हजुर होइन, साबुदाना अनि एउटा खिर अर्को आउँछ क्या, के त्यो सामा के के भन्छ होइन, के भन्छ सेवै होइन क्या, चम्सुरको खिर बनाउँछन् क्या हिजो आज दानाको। तपाईँले खानु भएको छैन होला, मिठो चाहिँ मिठै हुँदो रहेछ, राम्रै हुँदो रहेछ। हामी नि कहीँ कहीँ भक्तहरूका फेला परिन्छ नि त, फाइदा गर्ने चिज भन्छन्। त्यस्तो पनि हिजो आज त आइटम आइटम छ नि हजुर। अनि त्यो मखनाको पनि खिर खान्छन् होइन, मखना छुट्टै, मखना छुट्टै छुट्टै खिर। अनि नराज गुरु यति सबै खाइसकेपछि अनि भोकै व्रत बसेको भन्ने होइन। त्यही भएर हेर्नु व्रत व्रत होस् होइन, निराहार होस्। अब दुविधा चाहिँ के हुन्छ भने जस्तो कोही गहुँ खाने भन्छन्, कोही नखाने भन्छन्, कोही मकै खाने भन्छन्, कोही नखाने भन्छन्, कोही फापर खाने भन्छन्, नखाने भन्छन्। अन्न सकेसम्म कुनै नलिएकै राम्रो हुन चाहिँ, फापर पनि नलिएकै राम्रो अन्नहरूमा, कुनै पनि अन्न। तर अब फापरलाई चोखो मानिएको छ होइन। अनि फापर नभएको विकल्पमा फापर खानुहुन्छ भने गहुँ पनि खानुहुन्छ, हुँदैन भन्छन् होइन। तर फापर खानुहुन्छ भने गहुँ पनि खानुहुन्छ होइन। गहुँ खानु हुँदैन भने फापर पनि खानु हुँदैन। अन्न कुनै नि खानै हुँदैन क्या खास त्यस्तो त।
नभए पनि चामल चाहिँ छोडिदिनु, अरू चाहिँ जे जे इच्छा छ जस्तो शरीरले दिन्छ हैन, तर चामल चाहिँ छोड्नु। एकादशीको दिन चामलमा पाप बस्दछ अरे, त्यही भएर चामल खानेवालाले चामल खाँदैन, के खान्छ हजुर? चामल खानेवालाले पाप खान्छ भनेको मकै भन्नुहुन्छ। यस्तो हुन्छ क्या, ध्यान अन्त गएपछि एउटा कथा याद आयो क्या मलाई, तपाईँलाई सुनाइदिउँ। एउटा कोही त्यस्तै कथा भइरहेको ठाउँ रहेछ क्या, पति पत्नी जाने गर्नुभएको रहेछ। अब पत्नीहरू अलि अलि हुन्छ क्या, ऊर्जा हुन्छ, सुन्न जाने ओर्ने, धर्मकर्ममा अलि निष्ठा हुन्छ। केटा मान्छेहरू अलि अल्छी हुन्छन् कि यस्ता कुरामा। अनि श्रीमतीजीले जाउँ न जाउँ कथा सुन्न भनेर भनेको, श्रीमानजी जाने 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 भन्दै भन्दै 6-7 दिन बितिहाल्यो। अब आज त जसरी पनि जान्छु भनेर अन्तिम दिन लिएर जानुभएछ पत्नीले, साथीमा हात समातेर हिँड्नु आज भनेर लिएर हिँड्नु गयो जानु। अब यस्तै हुन्छ मण्डपहरूमा के हुन्छ नि, अब जसले जानेको छ आउनुहुन्छ, यसो दण्डवत गर्नुहुन्छ, ढोग्नुहुन्छ, चढाउने चढाउनुहुन्छ, आफ्नो ठाउँमा बस्नुहुन्छ। नआउने मान्छेलाई त अगाडि जानुहुन्छ कि जानुहुन्न, त्यहाँ गयो भने केही भन्छन् कि भन्ने पिर हुन्छ नि। श्रीमतीजी गइहाल्नुभयो, श्रीमान बाहिरै गेटमा परेछन्, अनि भित्र जसो तसो पुगे, यसो गएर बसे। मण्डप रहेछ पुरानो पुरानो जमानाको, छाप्रो हालेको है। कथा गर्न थाल्नुभयो गुरुजीले, गर्दा गर्दै गर्दा गर्दै अब उहाँले चाहिँ कथातिर ध्यान थिएन, अन्तै ध्यान थियो। अनि गुरुजीले अनि सोध्नु भएछ, केही पस्यो त? यति सोध्नु भएको। श्रीमानजीले फ्याट्ट भन्नुभयो, पुच्छर मात्रै बाँकी छ। गुरुजीले सोध्नु भएको दिमागमा केही पस्यो भनेर सोध्नु भएको, खास केही पस्यो त भनेर सोध्नु भएको। श्रीमानजीले पुच्छर मात्र बाँकी छ भनिदिनु भयो। गुरुजीले सोध्नुभयो होइन यो के जवाब आयो, कथाको सिङ पुच्छर कहिलेदेखि हुन थाल्यो? अनि सोध्नुभयो होइन कथाको सिङ पुच्छर कसरी आयो हजुर, कहाँबाट पुच्छर छिर्न बाँकी रह्यो भनेको। होइन गुरुजी मैले त कथा सुनिरहेको थिइनँ, केही पस्यो भन्नुभयो, म त यहाँ यो छाप्रोभित्र अघिदेखि एउटा माउसीले छिर्न कोसिस गरिरहेछ, गर्दा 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 बिचरा हेरेँ मैले अघिदेखि पुच्छर बाँकी थियो, हजुरले केही पस्यो भनेर भन्नु, मैले पुच्छर मात्र बाँकी छ त्यसलाई हेरेर भनेको, कथा त मलाई कहाँ थाहा हुनु र भन्छ अरे। मलाई अहिले त्यही याद आयो क्या है। पाप खान्छ चामल खानेवालाले भनेको, चामल खानेवालाले के खान्छ भनेको मकै भन्नुहुन्छ। गोविन्द भगवान की। तोरणजी एकदम गजब हुनुहुन्छ क्या यस्तो कुरामा। ल ठिक छ। अब एकादशीको दिन व्रत सबैले गर्नुभयो, हरेक भक्तले व्रत गर्नुपर्दछ। अब रात्रिको समय जागरण भयो, स्नान गर्न नन्द बाबा जानुभयो, मध्यरात जस्तै थियो कि 2 बजेको आसपास थियो। नदीमा यो निशाकालमा स्नान गर्नु भनेको के हो भन्दा त्यो वरुण देवताको दोष मानिन्छ। वरुण देवताका दूतहरूले बन्दी बनाएर लिएर गए, वरुण लोकमा बन्दी हुनुभयो, फर्केर आउनु भएन। यशोदाजी भन्नुहुन्छ, लाला कन्हैया तेरो बाबा बिहानै जानुभएको, अघि बिहान अँध्यारैमा आउनु भएन, जाऊ न। सखाहरूलाई लिएर जानुभयो। नदीका किनारमा वस्त्र छ, बाबा हुनुहुन्न। ध्यान दिएर विचार गर्नुभयो वरुण लोकमा, सखाहरूलाई केही भन्नु भएन, ल तिमीहरू बस म भित्र गएर हेर्छु। भित्र प्रवेश गर्नुभयो, सिधै पुग्नुभयो वैकुण्ठ के अरे वरुण लोक। वरुण लोकमा हाहाकार भयो, भगवान आउनुभएको छ भनेर वरुण देवता स्वागत गर्न आउनुभयो, लगेर आफ्नो आसनमा राख्नुभयो, सत्कार गर्नुभयो, सबै कुरा गर्नुभयो है सम्मान। अनि के भन्नुहुन्छ, आनी तोयम तव पिता तद्भवान क्षन्तुमर्हति, तपाईँको बाबालाई ल्याएर मेरा दूतहरूले गल्ती गरे, यस्तो माफी मागे। सम्मान गरेको नन्द बाबाले जेलमा बसेर सबै देख्नुभयो छोरोको सम्मान। ओहो छोरो होइन रहेछ भन्ने भयो। अब जब नन्द बाबालाई साथ लगाएर पठाइदिनु भयो, भगवान बाहिर आउनुभयो। बाहिर आइसकेपछि सखाहरूले सोधे, बाबा तपाईँ यो पानी मुनि के गरेर बस्नु भएको थियो, कसरी बस्नु भएको थियो? नन्द बाबा भन्नुहुन्छ, लाला सखा हेर, तिमीहरूलाई एउटा कुरा थाहा छ, आज मैले मेरो छोरोलाई बल्ल चिने नि। के भयो बाबा, के गर्यो र कन्हैयाले? तपाईँले त जहिले चिन्नु भएकै होइन र छोरोलाई? होइन, मैले मेरो छोरोलाई कहाँ चिनेको रहेछु र? मेरो छोरो को हो भन्ने मैले आज थाहा पाएँ। को हो र तपाईँको छोरो? के भन्नु लाला, यो मेरो छोरो त साक्षात नारायण रहेछ। नारायण? सखाहरूले कन्हैयातिर हेरेर भने साँच्चैको होस्? भगवान्ले आज भनिदिनु भयो, हो त म नारायण हुँ। नारायणको वैकुण्ठ छ, तेरो छ वैकुण्ठ? अरे नारायणमय भएपछि मेरो वैकुण्ठ त हुन्छ, अरू कसको हुन्छ वैकुण्ठ?
अनि वैकुण्ठ तेरो छ भनेदेखि तेरो भक्तहरू त खुब जान्छन् नि वैकुण्ठ, देखाइदिएन त। भगवानले भन्नुभयो त्यसो भए तिमीहरूलाई जान इच्छा छ? छ नि। भक्तहरू के भन्छन्? कृष्ण मुरारी हरि श्याम मुरारी, कृष्ण मुरारी हरि श्याम मुरारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानमा
वैकुण्ठको ढोका उघारी।
कृष्ण मुरारी हरि श्याम मुरारी, कृष्ण मुरारी
कृष्ण मुरारी हरि श्याम मुरारी,
मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानमा।
जानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी।
कति कस्ता जुनी बिते थाहा पाइन मैले, कति
कष्ट जुनी बिते थाहा पाइन मैले,
के कस्ता जुनीमा के के गरे मैले, के कस्ता
के कष्ट जुनीमा के के गरे मैले,
अब मनुष्यको शरीर पाए त्रिपुरारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको
ढोका उघारी।
आमा यशोदालाई प्रभु खुसी दिने तिमी, आमा यशोदालाई प्रभु खुसी दिने गोपिनीका प्राण प्यारा नारायण स्वामी, गोपिनीका प्राण प्यारा नारायण दिन दुखीको रक्षा गरी हामीलाई पार तारी लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस् विमानमा,
तिमी स्वामी, वैकुण्ठको ढोका उघारी,
मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस्
विमानमा वैकुण्ठको ढोका उघारी।
संसारमा मेरो प्रभु अरू कोही छैन, संसारमा मेरो प्रभु
अरू कोही छैन,
मतलबका नाता सबै आफ्ना कोही होइन, मतलबका
मतलब नाता सबै आफ्नो कोही होइन,
रक्षा गर दीनानाथ गोविन्द मुरारी, मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी, मलाई लैजानुहोस्,
जानु है विमानमा वैकुण्ठको ढोका उघारी,
मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी,
मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी,
मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी, मलाई।
मलाई लैजानुहोस् विमानमा वैकुण्ठको ढोका उघारी।
गोविन्द भगवान की, राधा रमण भगवान की।
सच्चिदानन्द भगवान की जय। पुरा लुगा लगाउनै सकेनन्, किन? मेरो श्यामले बोलाइसक्नुभयो, कहाँ म यस्तो कुरामा अड्केर हुन्छ, हतार गर्न थाले। अरू कोही त यस्तो पनि थिए जसलाई घरबाट जान अनुकूल थिएन, शरीर छोडेर प्राण स्वरूपले आत्मस्वरूपले मात्रै पनि पुगे। किनभने कृष्ण त आत्माको पति न हो, मलाई त आत्मस्वरूपमा पुग्न पाए पनि हुन्छ। यस्तो किन भयो? त सुखदेवजी भन्नुहुन्छ, राजन सुन न, दुस्सह पृष्ठ विरह तीव्रता पधुता शुभा ध्यान प्राप्ताच्युता श्लेषा निर्वृत्या क्षणमंगला। दुस्सह पृष्ठ विरह, असह्य पीडा भयो रे, त्यो सहन हुन सकेन, त्यति प्रेमले आतुर भए। प्रेममा यस्तो भाव हुन्छ नि, एउटा सानो बच्चालाई आमाले कति माया गर्नुहुन्छ, बच्चा लड्न लाग्यो भनेर लुगा लगाइराखेकी आमा ओहो लुगा लगाएर जान्छु बच्चा लडे नि लडोस् भन्छन् र जस्तो जो जोसुकै हुनुहोस् बाहिर आँगनमा आधी लुगै छ भने पनि जाने हो, यसो एउटा सक्कु तान्नु होला, एउटा कुनै सल तान्नु होला, दौडेर जानुहुन्छ, तर जानुहुन्छ, त्यहाँ लाजको कुरा हुँदैन हैन। कहिलेकाहीँ अब कसै कसैलाई अब शरीरमा जस्तो चोट लाग्यो, आगो लाग्न आँट्यो, अब उसको रक्षण गर्न आफ्नो लुगा खोलेर जगाइदिनु पर्ने हो, त्यहाँ लाज मानिन्छ? मानिन्न। किन? त्यहाँ अति प्रेम छ के, अरू कुरा छैन। त्यो गोपीहरूको हृदयमा पनि जो प्रेम छ यो त्योभन्दा पनि उत्कृष्ट श्रेणीको छ। त्यो हुनाले उनलाई भगवानको दर्शनको अहिलेदेखिको प्रतीक्षा होइन नि त, राम अवतारदेखिको प्रतीक्षा छ, कहिले भगवान आउनुहोला, कहिले हामी भगवानका सखी बन्ने भनेर। त्यस्तो स्थितिमा सखीहरू गए। अब सुखदेवजी भन्नुहुन्छ, राजन तिमीलाई थाहा छ, सखीहरू जस्तो भावले गए पनि भगवानको अगाडि पुगेपछि उनीहरू पवित्र भए। नित्यम हरो विदधतो यान्ति तन्मयताम हिते। अब गोपीहरू एकदम तन्मय भएर कृष्णका अगाडि पुगे। जङ्गलभरि छम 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 सबै पाउजूका छन्कारहरू सुनियो रे हजुर, सबैतिर भगवानको बाँसुरीको स्वरमा त्यो पाउजूका छन्कार मिसिँदा सबै आएको भगवानले थाहा पाउनुभयो। भगवानले टक्क आफ्नो बाँसुरी रोक्नुभयो र अगाडि हेरेर के भन्नुहुन्छ, हो देवी तिमीहरू आयो, आओ आओ, स्वागतम वो महाभागाः किम प्रियम किम करवाणि व व्रजस्या नामयं कच्चित् ब्रूतागमन कारणम। हे सखी हो, स्वागत छ। महाभागा, महाभागा किन? तिमीहरू जस्तो भाग्य कसैको छँदै छैन। किन महाभाग्यशाली? दुःख पाएका त थिए त, अरू अरू पनि थिए होला नि त, भाग्यशाली होइन। भगवान श्यामसुन्दरलाई थाहा छ मेरो सन्मुखमा आउने यिनीहरू भाग्यशाली नै हुन्, यिनीहरूको बिना भाग्य यिनीहरूले आउन पाएनन्। त महाभागा प्रियम किम करवाणी व, के गरौँ तिमीहरूलाई मनपर्ने? व्रजस्या नामयम कच्चित, के आपत्ति आयो भन, के कारणले आयो? सखीहरू बोल्दैनन्। भगवान भन्नुहुन्छ रजन्येषा घोर रूपा घोर सत्व निषेविता, यहाँ त घोर अन्धकार छ, यस्तो अन्धकारमा जङ्गली जनावरको पनि डर हुन्छ। नेहस्थेयम स्त्रीभिः सुमध्यमाः, जङ्गलको बीचमा कहाँ नारीहरूले यसरी राति जङ्गलमा बस्नुहुन्छ? गइहाल। मातर पितर पुत्र भ्रातर पतयश्च वः विचिन्वन्ति यपश्यन्तो, आमा बुवा दाजु भाइ श्रीमान सबैले खोजिरहेका होलान्, तिमीहरूलाई देखेका छैनन्, खोजिरहेका होलान्, जाओ हेर न तिमीहरू घुम्न आएको हो। दृष्टम वनम कुसुमितम, यो कस्तो सुन्दर नयाँ नयाँ पालुवाको सुगन्ध आइरहेछ क्या, मलाई पनि एकदम आनन्द लागिरहेछ, त्यही भएर आएको। तर नबस, जाऊ गइहाल। भर्तु शुश्रूषणम स्त्रीणाम परो धर्मो यमायया, स्त्रीको धर्म भनेको त पति सेवा हो, जाऊ गइहाल। एउटा कुरा थाहा छ, जस्तो परिस्थिति होस् पति पत्नीको सम्बन्ध टुट्नु हुँदैन नि। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई त्याग्नु हुँदैन। तर एउटा विकल्प छ फेरि, के भन्नुहुन्छ? शील नहोस्, अभागी होस्, वृद्ध होस्, मूर्ख होस्, रोगी होस्, धन नहोस्, नत्याग्नु हैन। दुई चार कुरामा झै झगडा हुन्छ, नत्याग्नु। तर महापातक गर्छ भने चाहिँ फेरि जोगिनु पनि पर्यो।
हैन। अब हिजो आजको जस्तो कागजी विवाह विच्छेद नै भन्ने नभए पनि त्यहाँ चाहिँ पति सेवा भनेर बस्न जरुरी छैन भगवानले इङ्गित गर्नुभयो। हिजो आजको आधुनिक समाजलाई काम लाग्छ यो कुरा। के के भन्दा यदि महापातक गर्दैन भने, महापातक के के हो? सबैभन्दा पहिलो हत्यारा होइन भने, अब हत्या गर्ने खालको छ भनेदेखि त के बस्नु त नि, हो कि होइन? मान्छे मार्दै हिँड्ने खालकोसँग बसिन्छ? न श्रीमानले श्रीमतीसँग, न श्रीमतीले श्रीमानसँग। दोस्रो के? चोरसँग नबस्नु, चोरी गर्दै हिँड्छ, सुवर्णको चोरी गर्ने, ब्रह्म यो चाहिँ यसलाई पनि महापातक भनिएको छ। त्यो चोरसँग पनि छुट्टा पाप लागेन। तेस्रो मदिरा पिउनेवाला छ भने, मदिरा पिएर चाहिँ कुटपिट गर्नेवाला छ भने, अब यसो भन्दा त हिजो आज झन् समस्या हुन्छ फेरि, किनभने त्यस्ता श्रीमान वास्तवमा भन्ने हो भने नि केही नखाने नपिउने, जे मन लाग्यो त्यही नबोल्ने, यस्तो श्रीमान वा श्रीमती पाउनु पनि हिजो आज भाग्यको कुरा हो। भाग्य हुन्छ एउटा पुरुषको लागि एउटा स्त्रीको लागि, दुवैले असल श्रीमान श्रीमती पाउनु गाह्रो छ के। केही नखाने, जे पाए त्यही नखाने, जे पाए त्यही नबोल्ने, हैन, आफ्नो आचरणमा पवित्र रहने, यस्तो त भाग्य हुँदो रहेछ क्या हिजो आज। नभएदेखि त अब सबैको आफ्नै तर्क छ, वितर्क छ। हिजो आज यसो गर्नु हुँदैन नि भनेर भनौँ भनेदेखि मान्छेमा मिडिया लिएर आइपुग्छन्, के भनेको रे यस्तो भनेर आइपुग्छन्। हिजो आज प्रेमानन्द महाराजजीको एउटा वक्तव्यको विवाद चलिरहेछ। महाराजजी भन्नुहुन्छ आचरणमा पवित्र रहनुपर्छ, आचरणमा पवित्र रहने कुरा गरेको उहाँ दुनियाँलाई तैँले हामीलाई आचरणमा पवित्र रहने भन्ने तैँले भनेर के चिज गरिरहेछन् भारतमा पनि त्यस्ता महापुरुषलाई। अब जे मन लाग्यो त्यो गर्न पाउनुपर्छ अरे। हेर्नु समाज कस्तो छ अहिलेको। त्यही भएर यस्तो अवस्थामा अर्को कुरा भन्नुहुन्छ, के के भने मैले हत्याराको कुरा भने, चोरीको कुरा भने, मदिराको कुरा भने, चौथो अति व्यभिचारी। अति व्यभिचारी भनेको कस्तो भने सम्बन्धको पवित्रतालाई पनि ख्याल नगर्ने है। अब तोकेरै भन्नुभएको छ यद्यपि, तर सम्बन्धको पवित्रतालाई पनि जसले याद गर्दैनन्, गोविन्द भगवान की सम्बन्धको पवित्रतालाई याद गर्दैनन् भने तो यस्तोसँग चाहिँ फेरि बस्दा पनि दोषै हुन्छ। जाऊ फर्काउन खोज्नुभयो, म प्रेमले पाइहाल्छु नि, नजिक हुनुपर्छ र। सखीहरू धेरै बेर पर्खिरहे अनि के बोल्दछन् गोपीहरूले भने, मैवं विभोर्हति भवान् गदितुं नृशंसं सन्त्यज्य सर्व विषयांस्तव पादमूलम्। हे नाथ, यस्तो कठोर नबोल्नुहोस् न, तपाईँले बोलाएर आएको, आइसकेपछि जा जा गइहाल किन भन्नुहुन्छ? हामीलाई त त्यस्तो जाने गरी हामी आएकै होइनौँ। हजुर त नारायण हुनुहुन्छ, हामी भक्त हौँ हजुरका। हामी एउटा कोही परपुरुषसँग रात बिताउने भनेर आएको हो र तपाईँ को हो? देवो यथादि पुरुषो भजति मुमुक्षन्। उनीहरूलाई थाहा छ कि कृष्ण को हो भनेर। नारायणले जस्तै भक्तलाई स्वीकार्नुहोस् हजुरले। हजुर त वास्तवमा भन्ने हो भने हजुर भन्नुहुन्छ पति सेवा गर, पति सेवा नगर्ने कहाँ भनेको र? यद पत्य पत्य सुहृदा मनोवृत्ति रंग स्त्रीणाम स्वधर्म इति धर्म विदा त्वयुक्तम। हजुरले भन्नुभयो पति सेवा गर्नु भनेर, तर कुन पतिको सेवा गर्ने? आत्माको पति हजुर कि शरीरको पति संसार? कसको सेवा गर्नु उपयुक्त छ? हजुर आफै भन्नुहोस्। हामी आयौँ हजुर भनेर हजुरले किन बोलाएको? हामी त आएका थिएनौँ पहिला। हजुरले चित्त हरण गरेको, हाम्रो चोरेको, हाम्रो मनलाई हजुरले चोर्नु भएको। हामी प्रेम गर्छौँ हजुरलाई। चित्तम सुखेन भवता परितम गृहेषु यन्निर्विशत्युत करावपि गृह्य कृत्ये। हाम्रो चित्तलाई हरण गरेको हजुरले, नभए हामी त घरमा चुप्पो लागेर बसेकै थियौँ नि। आइज आइज आइहाल आइहाल भनेर बाँसुरी बजाएन, अनि अहिले आइसकेपछि जा भन्ने, जान सक्नु परेन, हाम्रो गोडा हिँड्नु परेन, तपाईँलाई छोडेर कोही जान चाहन्छ यहाँ? कोही जान सक्दैन। नाथ, हामी त हजुरका दास हौँ, दासी हौँ, हजुरले हामीलाई यस्तो तिरस्कार नगर्नुहोस्। हामी हजुर भनेर आएका छौँ, यो हाम्रो केवल एउटा सामान्य कन्हैया हो, राम्रो छ भनेर आएका थोरै हौँ। जन्म जन्मान्तरदेखि प्रतीक्षा गरेका छौँ हजुरको।
कति जन्म बिते थाहा छैन, अब अहिले आएर हजुरको समीप हुने मौका भएको छ, किन तिरस्कार गर्नुहुन्छ? रोए, खुब जोडले रोए। रोएपछि भगवानलाई लाग्यो, हेर मेरो लागि रोएका। त भगवानले द्रवित हृदयले भन्नुभयो, भइगयो भइगयो, म तिमीहरूको परीक्षा गर्दै थिएँ, स्वीकार छु। रास प्रारम्भ त के गर्नुभएको थियो, सखीहरू अभिमानी भइहाले। सखीहरूलाई लाग्यो त्रिभुवन सुन्दर श्याम सुन्दर, त्रिभुवन सुन्दरी हामी। अभिमान आउने बित्तिकै तासां तत्सौभगमदं वीक्षमानं च केशव प्रसमाय प्रसादाय तत्रैवान्तर्धीयत। राधाजीलाई साथमा लिएर भगवान अरू सबै सखीहरूलाई छोडेर जानुभयो। जब सखीहरूले भगवानलाई देखेनन्, एकदम विरहले कातर भए, एकदमै जले। त्यसपछि अब खोज्न थाले, यो बाटो गयो होला, त्यो बाटो गयो होला। लतालाई सोध्छन् कहाँ गयो कृष्ण, लहरालाई सोध्छन् कहाँ गयो कृष्ण, अनि वृक्षहरूलाई सोध्छन् कहाँ गयो श्याम। पिपल तिमी त भगवानको स्वरूप हौ, थाहा होला नि, भनिदेऊ न। भन्दिनन्, गाली गर्दै हिँड्छन्। तुलसीलाई सोधेका छन्, तुलसी थाहा छ कृष्ण कता छ? कृष्ण तुलसी बोल्दिनन् नि। तुलसीलाई के भने थाहा छ सखीहरूले? तँ त हाम्री सौता होस्, कृष्णलाई हामी पनि प्रेम गर्छौँ, तैँले पनि प्रेम गर्छेस् नि, त्यही भएर तँलाई चाहिँ हामीले भेटाउँछौँ भन्ने पिर परेर तैँले नबोलेकी। तुलसीलाई गाली गरे, मालतीलाई गाली गरे। आखिरमा फरक हिँड्दा हिँड्दै एउटी सखीले अर्को सखीलाई च्यापसमाथि लडाइदिई छातीमा गोडाले टेक्दै के भन्छ, म कृष्ण हुँ, त पुतना होस्, मैले पुतनालाई मारेँ, म नै कृष्ण हुँ भन्न थाले। कोही गोवर्धन उठाए जस्तो गरे, कसैले आगो पिएको जस्तो गर्छन्, सबैले अलग अलग दृश्यहरू गर्न थाले। किन? त्यो प्रेम, प्रेमी और प्रेमिका जससँग प्रेम छ त्यो तदभिन्न छु भन्ने नै रहेन, एकाकार भएको छ, कृष्णमय भए। अब त्यसपछि अगाडि गए, राधाजीलाई माया लाग्यो, सबै सखीहरू गएर मलाई मात्रै एक्लै लिएर किन हिँडेको, तैपनि अब सँगै हिँडेको चरण चिन्ह अन्य सखीहरूले देखे, हेर त कसलाई लिएर हिँडेको होला श्यामले। अनि अगाडि त्यहाँ देख्नुहुन्छ, अनया राधितोनुनम भगवान हरिरीश्वरः यन्नो विहाय गोविन्द प्रीतो यामन यद्रह। अनि हामीलाई छोडेर कोसँग गएको होला, अनि यहाँ चरण छैन त्यो सखीको, श्याम सुन्दरको चरण गढेको छ, पक्कै बोक्यो त्यसले, बोकेको हुनुपर्छ यहाँ। फेरि अगाडि बढ्नुहुन्छ, केश प्रसाधनम तत्र, यहाँ चाहिँ श्याम सुन्दरले त्यो सखीको केश कोरेका होलान्। कुरा गर्दै गर्दै गइरहेछन्। राधाजीले भन्नुभयो म हिँड्दिनँ, बोक्नुहोस्। बोक्न लाग्दा भगवान फेरि अन्तर्ध्यान भइदिनु भयो। त्यहाँ राधाजी बेहोस हुनुभयो, सखीहरू गएका छन्। तन्मनस्का तदालाप, यस्तो भएका सखीहरू, कृष्णमय भएका सखीहरू सबै रोए, आए यमुनाजीका किनारमा राधाजीलाई लिएर। अनि अब गोपी गीतको गान गर्दछन्। के भन्दछन् सखीहरू? जयति तेधिकं जन्मना ब्रज श्रयत इन्दिरा सस्वदत्र हि दयित दृश्यता दीक्षुतावकाश त्वयि धृता सव स्त्वां विचिन्वती। त्वां विचिन्वती। कति सुन्दर गान गर्छन्। संसारमा गीतहरूका बीचमा यो जतिको उत्कृष्ट प्रेमिल गीत अरू कुनै पाउन सकिँदैन। संस्कृतमा भएर फरक लागेको भनेका के हुन्? हे भगवान, जयति तेधिकम, तपाई कस्तो हुनुहुन्छ भने तपाई कति तपाईको गरी महिमा सुनाए, तपाईको जन्मले ब्रजको जय जय भइरहेको छ। ब्रज जस्तो स्थानमा श्रयत इन्दिरा, लक्ष्मी रमण गरिरहेकी छिन्। सस्वत अत्र हि, निश्चय यही नै लडीबुडी गरेकी छिन् लक्ष्मी, अन्त कहीँ छैनन् यो हजुरको जन्मले, ब्रजमै छिन्। दयित दृश्यताम दीक्षुतावकाह स्त्वयि धृता सव स्त्वाम विचिन्वते। दयित दृश्यताम, दयित एकदम दीन भई यहाँ भएर हामी केही नसक्नेवाला, हामीलाई यस्तो जङ्गलमा अन्धकारमा छोड्ने तपाईँ, हामी त तपाईँका दासी हौँ। हजुर के गरिरहेका छौँ? दीक्षुतावका, हेर्न मन लागेको छ हजुरलाई। त्वाम विचिन्वते, खोजिरहेका छौँ हजुरलाई। कस्तो सुन्दर भाव छ, खोजिरहेछौँ तिम्रा दासी, बाँचे तिम्रै निम्ति प्रभु। अर्को भन्दछन् फेरि तुरुन्तै दोस्रो पंक्ति भन्छन्, सरदुदासये साधु जातस सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते शुल्कदासिका वरदनिघ्नतो नेह किं वध। हे हजुर भगवान, शरदुदासय साधु जात सत सरसिजोदर श्रीमुषादृशा। जसरी शरदकालीन सरोवरमा भनेको निलो त्यो पोखरीमा जसरी कमलको रातो फुल फुल्दा कस्तो सुन्दर शोभा हुन्छ, तपाई हाम्रा बीचमा त्यस्तै हुनुहुन्छ। हामी हजुरका नेत्रले नै घायल भएका छौँ। हामी को हौँ? सुरतनाथ ते अशुल्क दासिका, केही चाहेका होइनौँ, मागेका होइनौँ हजुरसँग। हामीसँग किन यसरी भाग्नुहुन्छ? बिना मोलका दासी हामी त। कति पटक बचाउनु भयो हामीलाई। विष जलाप्यया प्याल राक्षसाद वरसमारुताद वैद्युतानलाद। हजुरले त हामीलाई कति ठाउँबाट बचाउनु भएको छ। हजुर किन आउनुभयो संसारमा? विखन सार्थितो विश्वगुप्तये सख उदेवान सात्वताम कुले। हजुरको त पृथ्वीको भार हरण गर्न हजुर आउनु भएको। हजुर कस्तो हुनुहुन्छ नाथ? प्रणत देहिनाम पाप कर्षणम। प्रणत देही जो छन् भन्नाले हजुरसँग समर्पण भएका, हजुरको जो बनेका छन्, यस्ता हजुरले प्रणत व्यक्तिहरूका लागि हजुर सबै तिनीहरूका पापलाई हरण गर्नुहुन्छ। नलुक्नुहोस्, जङ्गली काँडाले घोच्छ होला हजुरलाई। रुन थाले। गोपी गए यमुना किनारा, खोजी हिँड्छन् पाएनन् सहारा वृन्दावनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा। गोपी गए यमुना किनारा, खोजी हिँड्छन् पाएनन् सहारा वृन्दावनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा। राधा गइन् कृष्णलाई खोजेर, कृष्णजीको मायालाई सम्झेर वृन्दावनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा। हे कृष्ण नजाउन छोडेर बस।
मनैमा।
राधा गइन् कृष्णलाई खोजेर कृष्णजीको मायालाई सम्झेर वृन्दावनैमा।
हे कृष्ण नजाउन छोडेर बस मनैमा।
हे कृष्ण नजाउन
छोडेर बस मनैमा।
सबैले तालीको सेवा गर्दै अझ भगवानको यादमा नाच्दा पनि हुन्छ। जानु। सजाउला फुलपाती लिएर भक्ति गर्छौँ कृष्णलाई सम्झेर वृन्दावनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा। हे कृष्ण नजाउन
छोडेर बस मनैमा।
सजाउला फुलपाती लिएर भक्ति गर्छौँ कृष्णलाई सम्झेर वृन्दावनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा।
हे कृष्ण नजाउन छोडेर बस मनैमा।
तिम्रो राम्रो मधुर मुस्कान सम्झी सम्झी अर्पण छौँ यो ज्यान वृन्दावनैमा। हे कृष्ण नजाउन
छोडेर बस मनैमा।
हे कृष्ण नजाउन छोडेर
बस मनैमा।
तिम्रो राम्रो मधुर मुस्कान सम्झी सम्झी अर्पण छौँ यो ज्यान वृन्दावनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा। हे कृष्ण नजाउन
छोडेर बस मनैमा।
अज्ञानी छौँ केही हामीलाई थाहा छैन, तिम्रो दर्शन नपाई भा छैन वृन्दावनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा। हे कृष्ण नजाउन छोडेर
बस मनैमा।
अज्ञानी छौँ केही हामीलाई थाहा छैन, तिम्रो दर्शन नपाई भा छैन वृन्दावनैमा।
हे कृष्ण नजाउन छोडेर बस मनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा। हे कृष्ण नजाउन छोडेर बस मनैमा।
कृष्णचन्द्र भगवान की, राधा रमण भगवान की। गोपीहरूले यो गाएको गीतको भाव नै हो यो पनि। त यसरी अब सखीहरू रोए गोपी गीत गान गरेपछि। इति गोप्य प्रगायन्त्य प्रलपन्त्यश्च चित्रधा रुरोदो सुस्वरं राजन् कृष्ण दर्शन लालसा। अब भगवानको दर्शनको इच्छा गरेका सखीहरू जब रोए, भगवानको आगमन भयो। भगवानलाई सबैले समाते, प्रश्नहरू सोध्छन्, रास विहार प्रारम्भ भयो। कामदेवको अहंकारलाई भगवानले चूर्ण गर्नुभयो। शङ्करजी पनि आउनुभएको छ रासमा, गोपीका रूपमा सहभागी हुनुभयो र त्यही रास मण्डपका नजिक नै गोपेश्वर महादेवका रूपमा प्रतिष्ठित हुनुभएको प्रसङ्गको चर्चा भएको छ। अब आउनुहोस् सज्जनहरू, रास पञ्चाध्यायीलाई हामीले यहाँसम्म श्रवण गरेका छौँ। अब बाँकी प्रसङ्गलाई विश्राम पछाडि सुन्नेछौँ, समय पुरा भएको छ। अब आउनुहोस् एउटा मिठो भजनलाई छोटो सुन्छौँ, एकछिन नाच्नुहोस् अनि आरती सुरु हुनेछ है त।